महानगरपालिकामा कार्यरत कर्मचारीहरूका छोराछोरीहरूलाई डाक्टरी पढाइदिनको लागि जनताले कर तिर्दिनु पर्ने भयो होइन त?
जुन त्यहाँको जनप्रतिनिधिका बालवाला जनप्रतिनिधिका छोराछोरी भन्ने।
तपाईँको हस्ताक्षर छ कि छैन यहाँ?
हस्ताक्षर हुनसक्छ, हेर्नु पर्छ।
तपाईँको हस्ताक्षर हुनसक्छ। यो चाहिँ के हो? नियम तपाईँले बनाउनुहुन्छ, कानुन तपाईँले बनाउनुहुन्छ, अनि विरोध गर्न आफै जानुहुन्छ फेरि। यो चाहिँ के हो? तपाईँलाई थाहा छैन भन्न पाउनुहुन्छ?
कार्यपालिकामा जनप्रतिनिधिका छोराछोरी र कर्मचारीका छोराछोरीलाई एमबिबिएस पढाउने छात्रवृत्ति।
ती कर्मचारी को हुन्, ती जनप्रतिनिधि को हुन् जसका छोराछोरीहरूलाई हामीले डाक्टरी पढाइदिनु पर्ने, हामीले तिरेको करबाट डाक्टर पढाइदिनु पर्ने, हामीसँग समान हुन नहुने?
त्यसमा को पर्छ, कुन एमालेको पर्छ कि कङ्ग्रेसको पर्छ कि मेयरको मान्छे पर्छ कि भन्न सक्दिनँ।
पढाउनु त जसै पढाइन्छ नि, किनभने कानुनै बनाएको छ, बनाएको कानुन त कार्यान्वयन गर्नु पर्यो।
त्यो डेफिनेटली हाम्रो अफिसले जारी गरेको सूचनालाई मैले अब
जनताले तिरेको करबाट डाक्टर पढाइदिनु पर्ने यो के शासन हो तपाईँहरूको?
यस अपिलजी, अब एउटा कुरा थोरै के अलिकति मिसअन्डरस्ट्यान्डिङ के छ भने बुझाइ।
बहालवाला जनप्रतिनिधि र कर्मचारीका छोराछोरीहरूलाई एमबिबिएस पढाउनको लागि मात्रै हो यो सूचना चाहिँ हो। यो चाहिँ कसले गर्छ? यो कसले गर्छ? यो अब सुन्नुहोस्, म यहाँ त के भन्छु भने, म यहाँनिर के भन्छु भने यो यस्तो सेटिङ हो कि यहाँ कसलाई एमबिबिएस पढाउने भन्ने कुरा फिक्स छ, यहाँ कसलाई पढाउने भन्ने कुरा यहाँ फिक्स छ। यो फिक्स गरेपछि नै यो सूचना जारी गरिएको हो, फिक्स गरेर।
यो पनि कता कता तपाईँले भनेपछि मलाई चाहिँ
जनप्रतिनिधिको विपन्नता चाहिँ फरक विपन्नता हो, कर्मचारीको गरिबी चाहिँ फरक गरिबी हो, अरू जनताको सरहको गरिबी होइन।
किनभने हामीले जनतासँग यो 5 वर्ष झुट बोल्न हुँदैन।
कार्यविधि कसले बनाउँछ? कार्यविधि त तपाईँहरूले बनाउनुहुन्छ नि। नाइ मलाई थाहा छैन।
अब यो तपाईँले भनेको कुरा पनि अत्यन्त जायज कुरा हो।
नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन भन्ने एउटा गीत छ नि, सुन्नु भएको छ? नाइ मलाई थाहा छैन भन्ने तपाईँलाई थाहा छ कि छैन? मैले यो सोधेको।
कार्यविधिबाट मलाई अलिक कन्फ्युजन हो कि
जनप्रतिनिधि र कर्मचारीको छोरा भएकै कारणले उसले विशेष सुविधा किन पाउने, अरू नागरिक सरह उसले प्रतिस्पर्धा गर्दा किन हुँदैन?
यो महत्त्वपूर्ण प्रश्न छ।
कलाकार पनि रेडी छन्, कथा पनि तयार छ, कलाकार पनि तयार छन्, अब नाटक मञ्चन गर्न मात्रै बाँकी छ।
रात दिन समाज सेवामा खटिरहेछौँ भने कहीँ न कतै हामीलाई पनि अलिकति समाधान भइदियो भने अझ हामीलाई चाहिँ अब अलिक केही राहत हुन्थ्यो कि भन्ने खालको कुरा आइसके पछाडि।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
तुलसी मालिस तेल 16 जडीबुटीको मिश्रण भएको आयुर्वेदिक तुलसी पत्र पोटली स्वेदन सर्वत्र बजारमा उपलब्ध छ। खुद्रा तथा होलसेल मूल्यका लागि सम्पर्क तुलसी मालिस कम्बो प्याक 9801363936, 9801363937, मित्र पार्क काठमाडौँ।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। सबभन्दा पहिला यो सूचना हेर्नुहोस्। पोखरा महानगरपालिकाले गएको पौषको 4 गते जारी गरेको यो सूचनाले भन्छ, पोखरा महानगरपालिकामा कार्यरत जनप्रतिनिधिहरू र पोखरा महानगरपालिकाका बहालवाला कर्मचारीहरूका सन्तानहरू सन्ततिहरूलाई चिकित्साशास्त्रमा एमबिबिएस डाक्टर पढाउनको लागि महानगरपालिकाले पैसा बाँड्दैछ, त्यसको लागि विवरण पेश गर्नुहोस् भनेर महानगरपालिकाका कर्मचारीलाई र महानगरपालिकाका जनप्रतिनिधिहरूलाई महानगरपालिकाले जारी गरेको सूचना हो यो। यो सूचना सार्वजनिक भइसके पछाडि पोखरा महानगरपालिकाको यो सूचना सामाजिक सञ्जालमा यति बेला भाइरल छ। यो हप्ताभरि पोखरा महानगरपालिकाको यो सूचनालाई लिएर पोखरेलीहरूले मात्र होइन, देशैभरका विदेशमा रहेका नेपालीहरूले समेत पोखरा महानगरपालिकाको चर्को स्वरमा विरोध गरिरहेका छन्, आलोचना गरिरहेका छन्। यो सूचनाले जनताले तिरेको करबाट, जनताले तिरेको राजस्वबाट सङ्कलित रकम जनप्रतिनिधिका छोराछोरी र कर्मचारीका छोराछोरीहरूलाई चिकित्सा शास्त्रमा एमबिबिएस पढाउनको लागि दिने भनेर जारी भएको यो सूचना मात्र होइन। यो सूचना किन जारी भयो भन्दाखेरि यो सूचना छात्रवृत्ति भन्न भनिएको छ। जुन पैसा बाँडिँदैछ त्यसलाई छात्रवृत्ति भन्न भनिएको छ। त्यो छात्रवृत्ति व्यवस्थापन समिति भन्ने छ, त्यसको संयोजक स्वयं पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य छन्। यति मात्र होइन, नगर शिक्षा समिति हुन्छ, नगर शिक्षा समितिको संयोजक समेत महानगरपालिकाका मेयर धनराज आचार्य छन्। नगर शिक्षा समिति हुँदै छात्रवृत्ति व्यवस्थापन समितिको निर्णय अनुसार भन्न भनिएको छ। यो निर्णय मात्र छैन, यो जनप्रतिनिधिका र कर्मचारीका छोराछोरीहरूलाई डाक्टर पढ्ने पैसा दिनको लागि महानगरपालिकाबाट त्यो पैसा बाँड्नको लागि महानगरपालिकाले छात्रवृत्ति सम्बन्धी आफ्नो कानुन नै बदलेको छ।
कानुन नै बदलेर, कानुन नै परिवर्तन गरेर, कानुनलाई संशोधन गरेर जनप्रतिनिधिका र कर्मचारीका छोराछोरीहरूलाई डाक्टर पढाउनको लागि कानुनी व्यवस्था नै गरेको छ, कार्यविधि बनाएको छ र त्यसैको आधारमा निर्णय गरिएको र त्यही अनुसारको सूचना जारी गरिएको भन्न भनेको छ। कानुन बनाएर महानगरपालिकाले कानुन नै बनाएर भएको कानुनलाई परिवर्तन गरेर, संशोधन गरेर, नयाँ कानुन बनाएर, नयाँ दफा थपेर यो व्यवस्था गरिदिएको छ। यो कानुन अनुसार अब महानगरपालिकाका कर्मचारीका र जनप्रतिनिधिका छोराछोरीहरूले एमबीबीएस पढ्नको लागि छात्रवृत्ति स्वरूप रकम पाउनेछन्। गजबको कुरा चाहिँ के छ भने यो कानुन अनुसार यो जुन दफा भनेर भनिएको छ, 7 नम्बरको दफा 7 को उपदफा 1 भनेर जुन भनिएको छ, यसमा गरिब जेहेन्दार विद्यार्थी भनेर भनिएको छ। तर गरिब जेहेन्दार विद्यार्थी जनप्रतिनिधिकै छोराछोरी हुनुपर्छ कि कर्मचारीकै छोराछोरी हुनुपर्छ? अरू गरिब जेहेन्दारले पाउँदैनन्, चाहे त्यहाँभन्दा पनि बढी गरिब, त्यहाँभन्दा पनि बढी जेहेन्दार किन नहुन्, अरूले पाउँदैनन्, सर्वसाधारणले पाउँदैनन्। यो पाउनको लागि जनप्रतिनिधिकै सन्तान हुनु पर्यो कि कर्मचारीकै सन्तान हुनु पर्यो? आजको कार्यक्रममा यो सूचना र महानगरपालिकाले कानुन नै बदलेर गरेको यो हरकतको चिरफार गर्दैछौँ। जनताको करबाट सङ्कलित भएको रकम जनताले एक एक गरेर दुःख गरेर घाँस काटेर महानगरपालिकालाई तिरेको राजस्वबाट सङ्कलित रकम महानगरपालिकाले आफ्नै जनप्रतिनिधिका सन्तानलाई र आफ्नै कर्मचारीका सन्तानलाई प्रतिस्पर्धा सीमित गरेर, अरूले त्यहाँ भागै लिन नपाउने, सर्वसाधारणलाई त्यहाँ भागै लिन नदिने गरेर प्रतिस्पर्धा सीमित गरेर छात्रवृत्तिको नाममा जे बजाउन खोजिरहेको छ, यस विषयको गहिरो चिरफार आजको कार्यक्रममा गर्दैछौँ। सबैभन्दा पहिला यो सूचना जारी गरेको शिक्षा महाशाखाले हो। महानगरपालिकाको शिक्षा महाशाखाले यो सूचना जारी गरेको छ। शिक्षा महाशाखाका कर्मचारीहरूले यो सूचना जारी गर्नुको पछाडिको कारण छात्रवृत्ति समितिको निर्णय र कार्यविधि भनेर भनिएको छ। कार्यविधि नै बनाइएको छ, कानुन नै बनाइएको छ। कानुन जनप्रतिनिधिहरूले बनाउँछन्, यो कानुन नै बनाइएको छ। समानताको आधारमा बाँड्नको लागि होइन, कर्मचारी र जनप्रतिनिधिका सन्तानलाई मात्रै बाँड्नको लागि कानुन नै बनाएका छन्। कानुनको कसले बनाएका हुन् भन्दाखेरि सब कार्यपालिकाका सदस्यहरू मिलेर बनाएका हुन्। कार्यपालिकामा भएका एमाले, कङ्ग्रेस र मेयरको पार्टी सबका सब मिलेर। त्यस कारणले यो प्रश्न कार्यपालिका सदस्यहरूलाई गर्नुपर्छ र सबैभन्दा यो प्रश्नको जवाफदेही महानगरपालिकाका मेयर धनराज आचार्य हुन्, जो नगर शिक्षा समितिको संयोजक मात्र होइन, छात्रवृत्ति व्यवस्थापन समितिको समेत संयोजक हुन्। उनकै निर्णय अनुसार यो सूचना जारी भएको भनेर भनिएको छ। यो सूचना जारी गर्नुभन्दा अगाडि अब कर्मचारीले त गर भनेपछि निर्णय गरेपछि कार्यान्वयन गर्ने कुरा भयो। कर्मचारीलाई चाहिँ कर्मचारीसम्म यो निर्णय गराउने र सूचना जारी गर्नेसम्म चाहिँ कसरी आइपुग्यो, के सूचना हो यो? सबैभन्दा पहिला यो सूचना जारी गर्ने पोखरा महानगरपालिकाको शिक्षा महाशाखाका सूचना अधिकारीलाई हामी तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। त्यसपछि यसको जवाफदेही एमाले, कङ्ग्रेस, समाजवादी सबका सब पार्टीका जनप्रतिनिधिहरू हुन् पोखरा महानगरपालिकाका, मुख्य रूपमा मेयर धनराज आचार्य। त्यसपछि अन्य प्रसङ्गमा लाग्नेछौँ। सबैभन्दा पहिला कर्मचारीलाई सोधौँ। कर्मचारीले गरेको निर्णय होइन यो, कर्मचारीको लेभलबाट भएको निर्णय होइन, जनप्रतिनिधिको लेभलबाट भएको निर्णय हो, बनेको कानुन हो। तर विषयको सुरुवात कर्मचारीबाट गरौँ। सूचना कसरी जारी भयो? शिक्षा महाशाखाका सूचना अधिकारी बद्रीनाथ सुवेदी यति बेला हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
गएको पुसको 4 गते यस शाखाले, महानगरपालिकाको शिक्षा महाशाखाले एउटा सूचना निकाल्यो। महानगरपालिकामा कार्यरत कर्मचारीहरू, बहालवाला कर्मचारीहरू र महानगरपालिकाका जनप्रतिनिधिका छोराछोरीहरूमध्येबाट छानेर तिनीहरूलाई डाक्टर पढाउनको लागि जनताले तिरेको करबाट पैसा खर्च गरेर तिनीहरूलाई डाक्टर पढाउने भनेर विवरण पेश गर्नुहोस् भनेर महाशाखाले सूचना जारी गर्यो। त्यो सूचना जारी गर्न महाशाखाले कसरी सकेको? जनताले तिरेको करबाट हाम्रा छोराछोरीलाई, हाम्रा कर्मचारी र हाम्रा जनप्रतिनिधिका छोराछोरीलाई डाक्टर पढाउनु पर्यो, को को छन् ल आओ भनेर यो महाशाखाले सूचना निकाल्न कसरी सकेको हो? कसको आइडिया हो यो? कहाँबाट फुर्छ यस्तो आइडिया खासमा?
धन्यवाद सरलाई प्रश्नको लागि। त्यो सूचना निकाल्नुभन्दा नि पहिला कार्यपालिकाले त्यो पास गरेको रहेछ छात्रवृत्ति सम्बन्धी। त्यसलाई अलिकति संशोधन गरेर पहिला भइरहेको विद्यमान कानुनलाई संशोधन गर्ने अधिकार नगरपालिकाको कार्यपालिकालाई छ। कार्यपालिकाले संशोधन गरिसकेपछि शिक्षा महाशाखाले त त्यसलाई एउटा पत्र मात्रै पत्राचार गरेको मात्रै हो। त्यो चाहिँ मुख्य त्यसको जिम्मेवार भनेको कार्यपालिका नै हो जस्तो लाग्छ मलाई।
यो जनताले तिरेको करबाट कर्मचारी र जनप्रतिनिधिका छोराछोरीलाई डाक्टर पढाउने भन्ने आइडिया चाहिँ कसको हो? कहाँबाट फुट्छ यो आइडिया? यो कसको दिमागमा आउँछ यस्तो कुरा भन्ने जान्न खोजेको क्या, कसको आइडिया होला यो?
पक्कै पनि त्यो कार्यपालिकामा यो विषय गम्भीर विषय भएकोले छलफल भएको होला। अब कार्यपालिकामा जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूले बृहत बहस र छलफल गरेर नै यसको इम्प्याक्ट कस्तो पर्छ, गुड इम्प्याक्ट पर्छ अथवा ब्याड इम्प्याक्ट पर्छ, के पर्छ भनेर छलफल नगरी त पक्कै पनि पास गर्नुभएको होइन, भएन, पक्कै पनि गर्नु भएन। त्यस कारणले यसको जवाब ठ्याक्कै मैले दिनभन्दा नि अब कार्यपालिकामा सम्बन्धित जनप्रतिनिधिहरू सबैले दिन उपयुक्त हुन्छ कि जस्तो लाग्छ सर।
जनप्रतिनिधिले गरेको निर्णयलाई कर्मचारीले अथवा यो सम्बन्धित शाखा भएको हुनाले शिक्षा महाशाखाले कार्यान्वयन गर्नको लागि सूचना निकालेको।
हजुर हजुर, त्यही नै हो।
सूचनाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ महानगरपालिकामा कार्यरत बहालवाला कर्मचारी र जनप्रतिनिधिका छोराछोरीहरूलाई डाक्टर पढाउनको लागि जनताले तिरेको करबाट छात्रवृत्ति दिने भनेर भन्छ होइन सूचनाले।
हो, त्यो डेफिनेटली हाम्रो अफिसले जारी गरेको सूचनालाई मैले अब त्रुटिपूर्ण भन्न त मिलेन, मेरो पर्सनल ओपिनियन मात्रै हो यो होइन, तर त्यसलाई अलिकति ब्रड किसिमले चाहिँ प्रकाशित गर्न पाएको भए जनसाधारणलाई पनि अलिकति बढी जानकारी हुन्थ्यो, यसको बारेमा त्यति धेरै विरोध आउँदैन थियो।
भन्नाले चाहिँ कुरा सही हो, सूचना निकाल्ने त्यो शब्दहरू तलमाथि भएका हुन्, कुरा चाहिँ सही हो भन्न खोज्नु भएको।
अब वास्तवमा कर्मचारी र जनप्रतिनिधि पनि अब राम्रो विद्यार्थी छ तर पढाउन नसक्ने औकातको पनि हुनसक्छ, उसको आर्थिक अवस्था विपन्न भएको पनि हुनसक्छ, आय स्रोत कमजोर भएको।
तपाईँसँग यो विषयमा प्रवेश नगरौँ कि भनेको तपाईँ प्रवेश गर्न खोजे जस्तो लाग्यो। यो जनप्रतिनिधिको अथवा डिसिजन जसले गरे, निर्णयकर्ता जो हुन् उनीहरूसँगै यसको म जवाफ लिउँला, उनीहरूसँगै प्रश्न गरौँला यो निर्णय कति सही छ कति गलत छ भन्ने कुरा चाहिँ। जनताले तिरेको करबाट कर्मचारी र जनप्रतिनिधिका छोराछोरीलाई डाक्टरी पढाउने भन्ने कुराको जनस्तरबाट विरोध भयो। त्यो विरोध भएपछि सूचनालाई स्थगित गरियो। तर कानुन के छ भने, कार्यविधि के छ भने त्यसरी नै पढाउने हो। जनताकै करबाट सरकारी कर्मचारी र जनप्रतिनिधिका छोराछोरीलाई डाक्टर पढाउने हो भन्ने त कानुन छ। कानुन त केही भएको छैन, त्यो सूचना मात्रै स्थगित गरिएको हो। भनेपछि पढाउनु त जसै पढाइन्छ नि, यो सूचना स्थगित हुनुको अर्थ पढाउनु त जसै पढाइन्छ नि, किनभने कानुनै बनाएको छ, बनाएको कानुन त कार्यान्वयन गर्नु पर्यो,
अब यस्तो सर, कानुन पनि कतिपय कुराहरू कानुनमा भएका असहजताहरू हटाउनलाई फेरि त्यसलाई संशोधन नै गर्न नसक्ने भन्ने त भएन। फेरि कार्यपालिकाले औचित्य ठिक भएन यसको, यो जनविरोधहरू आयो भन्यो भने फेरि कार्यपालिकाले फेरि
कानुन सच्याउन सक्छ।
यो पनि एउटा रिजिड दस्तावेज होइन, होइन? त्यो कारणले पक्कै पनि यो कुरालाई फेरि जनप्रतिनिधिहरू सबै बसेर मनन गर्नुहोला।
जनताको मत पाएर, भोट पाएर चुनाव जितेर आएका जनप्रतिनिधिहरूले आफ्ना छोराछोरीहरूलाई डाक्टर पढाउने पैसा महानगरपालिकाबाट लिनको लागि बनाइएको कानुन जो छ त्यसैमा टेकेर हामीले त्यसको कार्यान्वयन गर्नको लागि सूचना जारी गरेका हौँ भन्ने कर्मचारीको कुरा हो। कर्मचारीको मोटामोटी कुरा सारांशमा यही नै हो। पोखरा महानगरपालिकाको यो सूचना सामाजिक सञ्जालमा भाइरल भइसके पछाडि, महानगरपालिकाको चर्को विरोध भइसके पछाडि केही जनप्रतिनिधिहरूले यो सूचना गलत छ, यो कानुन गलत छ, यो नियम गलत छ भनेर आवाज उठाउन थाले। जबकि कानुन बनाउने बेलामा स्वयं ती जनप्रतिनिधिहरूको उपस्थिति हुन्छ र उनीहरूले हस्ताक्षर गरेका हुन्छन्, ठिक छ भनेर ताली बजाएका हुन्छन्। यसमा एमाले, कङ्ग्रेस, मेयरको पार्टी सबका सबले ताली बजाएर बनेको कानुन हो। यो कानुन नै बनाइएको हो। अब पोखरा महानगरपालिकाको यो सूचना भाइरल भएपछि, चर्को आलोचना भएपछि कङ्ग्रेसको दलको नेता र वडा नम्बर 4 का वडाध्यक्ष दुईजना महानगरपालिकामा गएर यो खारेज गर्नुपर्ने भनेर आवाज उठाए। सामाजिक सञ्जालमा वडा नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीले आफूलाई थाहा नभइकन गरिएको यस्तो जनविरोधी निर्णय हामी मान्दैनौँ भनेर सामाजिक सञ्जालमा उनले लेख्न पनि भ्याए। केहीले उनलाई जिम्मेवार जनप्रतिनिधि भने भने केहीले उनलाई आफैले कानुन बनाउने, आफैले कार्यान्वयन गर्न लगाउने, विरोध आएपछि चाहिँ म थिइनँ, म छैन भन्न भन्ने, पानीमाथिको ओभानो हुने भनेर समेत टिप्पणी गरे। महानगरपालिकामा बारम्बार यस्ता हरकत किन हुन्छ? सबैभन्दा पहिला त्यो कानुन बनाउने कार्यमा समेत सहभागी हुने, तर विरोध भएपछि मैले होइन भनेर भन्ने यो प्रवृत्ति के हो? हामीले सबैभन्दा पहिला अब जनप्रतिनिधिहरूतर्फ लागौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्षलाई तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ, जसले यो सूचना आइसके पछाडि सामाजिक सञ्जालमा असन्तुष्टि मात्रै पोखेनन्, आफूलाई थाहै नभएको र आफूले नमान्ने भनेर घोषणा समेत गरे। यहाँबाट अगाडि बढौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँले हामीलाई थाहा नभइकन गरिएका निर्णयहरू मान्ने हुँदैनन् भनेर तपाईँले विरोध जनाउनु भयो। तपाईँका छोराछोरी, तपाईँहरूका छोराछोरी र बहालवाला कर्मचारीका छोराछोरीलाई एमबिबिएस डाक्टर पढाउनको लागि जनताले तिरेको पैसा खर्च गर्ने गरेर महानगरपालिकाले सूचना जारी गरेको थियो। त्यो सूचना के को आधारमा जारी गरेको थियो भन्दाखेरि कार्यविधिको आधारमा जारी गरेको थियो। तपाईँले किन विरोध गर्नुभएको त्यसको?
अब यो विशेष गरिकन जुन महानगरले शिक्षा महाशाखाले जुन चाहिँ सूचना प्रकाशित गर्यो, त्यो सूचना प्रकाशित गरिसकेपछि हाम्रो तुरुन्तै मेरो ध्यान आकर्षण पनि भयो र चाहिँ हामी जनताकोबाट निर्वाचित भएर गएका जनप्रतिनिधिले हामीलाई बिना जानकारी, विशेष गरी हामीले एउटा कार्यपालिकामा पहिला योभन्दा अगाडि शहीद भीमसेन दाहालको छोरालाई छात्रवृत्ति दिने पढाउने भन्ने कुरा महानगरले निर्णय गरे हो, तर त्यो बाहेक अरू निर्णय गरेको मलाई चाहिँ थाहा थिएन। त्यसपछि हामीले विरोध गरे।
कार्यविधि बनेको छ यो त। सूचना के को आधारमा प्रकाशित भयो भन्दाखेरि चाहिँ कार्यविधिको आधारमा प्रकाशित भयो। कार्यविधि कसले बनाउँछ? तपाईँहरूले बनाउनुहुन्छ। कार्यविधि कसले बनाउँछ? कार्यविधि त तपाईँहरूले बनाउनुहुन्छ नि। नाइ, मलाई थाहा छैन।
अब यो तपाईँले भनेको कुरा पनि अत्यन्त जायज कुरा हो। विशेष गरी यो कार्यविधि कसरी बनेर आयो, कुन ढङ्गले अगाडि लिएर गयो र हामीले चाहिँ भनेका थियौँ कि आम पोखरेली निम्न जो गरिबहरू छन् उनका छोराछोरीले पढ्न पाउनुपर्छ, सबैले पढ्न पाउँछ, जनप्रतिनिधिका र कर्मचारीका छोराछोरीले मात्रै पढ्न पाउनुपर्छ भन्ने कुरा जुन त्यो भाष्य निर्माण गरेर हामीलाई जनताका बिचमा जुन नराम्रो बनाउन खोज्यो त्यसको हामीले विरोध गरिरहेको छौँ।
त्यो त बुझेँ कि कार्यविधि कसरी बन्यो त? कार्यविधि बनाउने तपाईँ हो, कार्यविधि बनाउने तपाईँहरूले हो, तपाईँ मात्रै तपाईँहरूले हो। त्यही कार्यविधिको आधारमा कर्मचारीले त कार्यान्वयन गर्नको लागि सूचना जारी गरे हो। तपाईँले बनाएको कानुनलाई कार्यान्वयन गरिदिया हो कर्मचारीले। अनि कानुन आफूले बनाउने, कार्यान्वयन गर्दाखेरि विरोध गर्ने, कानुन बनाउने त तपाईँ हो नि।
अब यस्तो छ, यसको विषयमा चाहिँ नि जुन विधान समितिमा छलफल भएर आएको होला, कतिपय चाहिँ कार्यपालिकामा स्पष्ट रूपमा हामीलाई उल्लेख पनि भएन। यसलाई कार्यपालिका मार्फत जहाँसम्म लाग्छ नगरसभामा गएर यसको कार्यविधि तयार भएको हुनसक्छ, तर कतिपय सबै कुरा एक एक गरेर सबै कुरा चाहिँ स्पष्ट खुलाएर ल्याइदिएको भए हामीलाई पनि जानकारी हुन्थ्यो। तर हामीले चाहिँ भीमसेन दाहालको छोराको विषयमा हामीलाई जानकारी थियो, त्यो विषयमा हामीले प्रश्न बोल्यौँ।
भीमसेन दाहालको छोराको विषयमा त यसभन्दा अगाडि नै उसलाई पढाउने भनेर चाहिँ जो खर्च पनि भइसकेको छ, खर्च पनि गरिसकेको छ, भुक्तानी पनि गरिसकेको छ। यो चाहिँ अब कानुन नै बनाएर कर्मचारी र बहालवाला जनप्रतिनिधिका छोराछोरीहरूलाई एमबिबिएस डाक्टरी पढाउनको लागि छात्रवृत्ति दिने भन्ने कुरा थियो। तर तपाईँलाई थाहा छैन भन्दै हुनुहुन्छ कि तपाईँ कानुन तपाईँहरूले बनाउनुहुन्छ, थाहा छैन भन्नुहुन्छ, विरोध आएपछि थाहा छैन भन्नुहुन्छ, राम्रो भयो फिडब्याक राम्रो आयो भने चाहिँ मैले गरे हो यो, मैले भन्नु गएको नि यो भन्न भन्ने, अनि विरोध आएपछि चाहिँ मैले होइन कि तिनीहरूले के के गरे भन्ने। यो चाहिँ मणिपाल काण्डमा पनि त्यही हुने, अब यो छात्रवृत्ति काण्डमा पनि त्यही हुने, यस्ता अरू के के काण्ड छन् महानगरमा?
अब यस्तो यो विशेष गरिकन अलिकति यो हामी जिम्मेवार व्यक्तिले त्यसको जिम्मेवारी लिनु पनि पर्दछ। विशेष गरी यो कर्मचारीहरूले विभिन्न चाहिँ कार्यहरू गर्दा, कार्य सम्पादन गर्दा कतिपय हामीलाई जानकारी नभएको अवस्थाका कारणले गर्दा यो हुन गयो र चाहिँ हामीलाई जानकारी आइसकेपछि हामीले यसको विषयमा चाहिँ के भन्यौँ भन्दाखेरि म आफै स्वयं तपाईँलाई भने चाहिँ म आफै महानगरपालिका गएर त्यहाँ चाहिँ हाकिम लगायतको शिक्षा महाशाखा प्रमुखसँग गएर यो निर्णय गलत भयो, अहिले मेयर पनि यहाँ हुनुहुन्न भनेपछि उहाँहरूले मेयरसँग समन्वय गरेर स्थगन चाहिँ गर्नुभयो। तर अर्को कुरा यो कार्यविधि बनाउने कुरा कसरी लिएर गयो भन्ने कुरा म आफै नै अचम्म चाहिँ परिरहेको छु।
तपाईँको हस्ताक्षर छ कि छैन यहाँ?
हस्ताक्षर हुनसक्छ, हेर्नुपर्छ।
तपाईँको हस्ताक्षर हुनसक्छ। यो चाहिँ के हो? यस्तो पनि तरिका हुन्छ भने तपाईँको हस्ताक्षर हुन्छ, नियम तपाईँले बनाउनुहुन्छ, कानुन तपाईँले बनाउनुहुन्छ, अनि विरोध गर्न आफै जानुहुन्छ फेरि।
होइन, मैले तपाईँलाई
यो चाहिँ के हो? तपाईँलाई थाहा छैन भन्न पाउनुहुन्छ, हस्ताक्षर होला, के हो यो चाहिँ?
होइन, यसमा कार्यपालिकामा जनप्रतिनिधिका छोराछोरी र कर्मचारीका छोराछोरीलाई एमबिबिएस पढाउने, छात्रवृत्ति पढाउने भन्ने कुरा आएकै होइन है। अब त्यो कसरी त्यो कार्यविधि बन्यो, कसरी निर्णय गरियो, कसरी सूचना प्रकाशित गरियो
तपाईँको हस्ताक्षर आएकै होइन भनेपछि तपाईँको हस्ताक्षर किन हुन्छ त त्यहाँ?
होइन।
तपाईँ त यो निर्णयको खिलाफमा हुनुहुन्छ नि त, त्यसको विपरीतमा हुनुहुन्छ नि तपाईँ। तपाईँको हस्ताक्षर कसरी हुन्छ त्यहाँ?
अब यस्तो छ, हामीले चाहिँ कार्यपालिका बैठकमा त मैले तपाईँलाई भने कार्यपालिका बैठकमा उपस्थिति पहिले उठाइन्छ होइन, यसको प्रमाणित गर्ने काम चाहिँ हाकिम र मेयर साहबले गर्ने अन्तिममा निर्णय गरिसकेपछि यो पनि त्यही हुनसक्छ,
भनेपछि यो पनि चोर बाटैबाट गरियो, भनेपछि यो पनि चोर बाटो हो, मणिपाल काण्ड जस्तै चोर बाटो हो यो।
यो हुनसक्छ। अब त्यस्तै त्यस्तै भन्नु पऱ्यो यसलाई चाहिँ,
अझ यो मणिपाल काण्ड जस्तै चोर बाटो हो यो।
त्यो हुनसक्छ।
तपाईँलाई जानकारी नभइकन तपाईँको हस्ताक्षर दुरुपयोग गरेर तपाईँ जनताले तिरेको करबाट कर्मचारी र जनप्रतिनिधिका छोराछोरीलाई डाक्टरी पढाउनको लागि जुन कानुन बनाइयो, यो चाहिँ चोर बाटोबाट बनायो कानुन
होइन, मैले तपाईँलाई अघि स्पष्ट उल्लेख गरिसकेँ, त्यो कार्यपालिकामा यो जनप्रतिनिधि र कर्मचारीको छोराछोरीलाई फेरिमा छात्रवृत्ति पढाउने एमबिबिएस भन्ने कुरा आएकै होइन,
आएकै होइन, कुनै एजेन्डा छैन, कुनै छलफल भएको छैन कार्यपालिका।
त्यो भएन।
भनेपछि कसैले घुसाइदियो बिचमा, तपाईँहरूले साइन गरेर हिँड्नुभयो।
अब एउटा कुरा कुनै कुनै कार्यपालिकामा हामी पहिले गएर चाँडै निस्केर हिँडेर पछि छलफल ल्याएर रहेछौँ भने त्यो आवश्यक काम पर्दा त्यो अर्को पाटो भयो, नबुझिने कुरा भयो। तर मलाई जानकारी भएसम्म कार्यपालिकामा जनप्रतिनिधि कर्मचारीको छोराछोरीलाई एमबिबिएस छात्रवृत्ति पढाउने भन्ने कुरा चाहिँ आएको छ। सबै हामीलाई सबै ज्ञान हुन्छ भन्ने पनि छैन। जनप्रतिनिधिलाई सबै ज्ञान कम हुनसक्छ भनेर नै तपाईँको चाहिँ के अरे चाहिँ कर्मचारीहरू सबैको व्यवस्था गरिएको छ। उनीहरूले त राम्रोसँग अध्ययन गरेर बुझाएर त्यो अनुसार अगाडि बढाएर ल्याउनु पऱ्यो नि त कार्यविधि ल्याउँदाखेरि। तर त्यो कुरा जानकारी नदिकन आफ्नो ढङ्गले अब कसरी लानुभयो मैले भने अलिकति म नभएको बेला पनि हुनसक्छ त्यो। तर चाहिँ हामीले थाहा पाइसकेको छ भने यो चाहिँ गलत हो, यो गलत काम चाहिँ गर्नुहुन्न। पढ्न पाउने हो भने अवसर जनताका पोखरीका सम्पूर्ण छोराछोरीले गरिब निमुखाले जो चाहिँ बिचरा पढ्न नसक्ने स्थिति छन् ती सबैलाई चाहिँ उपलब्ध गराउन सक्नु पऱ्यो। गर्ने हो भने हामीले जनप्रतिनिधि र कर्मचारीका छोराछोरीलाई मात्रै पढाउने भनेर त्यसरी जाइ विभेदकारी नीति लिएर अगाडि बढ्ने टुलु टुलु हेरेर बस्न चाहिँ सकिन्न भनेर हामीले यसको प्रति उस चाहिँ गरेको छौँ।
यसको विरोध गर्नुभयो, तर कानुन त्यही छ, कानुन फेर्नुहुन्छ?
कानुनमा फेर्ने बाटोमा हामी जानुपर्छ, फेर्नु पर्यो।
कानुन फेरिन्छ? यो त कानुन नै बनिसकेको छ। कानुन बनाउने उनीहरूले नै हो। कानुन आफैले बनाउने र आफैले विरोध गर्ने, आफैले भएन भन्ने, यस्तो गर्न पाइन्छ कि पाइँदैन? महानगरपालिकाका जनप्रतिनिधिहरूले गर्न खोजेको के हो, भन्न खोजेको के हो र देखाउन खोजेको के हो? हामीले दलका नेता दिवसमान प्रधानाङ्गलाई प्रश्न गरेका छौँ। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद अभिल सर, thank you.
सबैभन्दा पहिला यो एउटा सूचना जारी भयो 4 गते। यो सूचनाले के भन्छ भनेर भन्दाखेरि महानगरपालिकाभित्रका बहालवाला जनप्रतिनिधि एवं कर्मचारीका सन्ततिका लागि चिकित्सा शास्त्रमा एमबीबीएस अध्ययनका लागि छात्रवृत्ति प्रदान गर्ने व्यवस्था भएको हुँदा कार्यविधिले भनेको कुरा भन्छ यो सूचनाले। भनेपछि तपाईँ जनप्रतिनिधिहरूका र महानगरपालिकामा कार्यरत कर्मचारीहरूका छोराछोरीहरूलाई डाक्टरी पढाइदिनको लागि जनताले कर तिर्दिनु पर्ने भयो होइन त?
होइन, यो त्यस्तो त होइन अभिल सर, यो कुरा मलाई एकदम दुःख लाग्यो, किनभने म एउटा काममा व्यस्त थिएँ। मलाई चाहिँ 13 नम्बरको वडा अध्यक्ष किरण बरालले फोन गर्नुभयो, अनि दाइ एउटा न्युज थाहा पाउनुभयो दाइ भन्यो। के कुराहरू भनेर सोद्धाखेरि बालवाला जनप्रतिनिधि र बालवाला कर्मचारीका छोराछोरीलाई एमबिएस भयो, यो त साह्रै आपत्तिजनक भयो नि त, यो त बोल्नु पऱ्यो हो र भने। पछि अनि मैले घर गएर मैले त्यहाँ हेर्दाखेरि त्यो देखेँ। त्यो देखेपछि मलाई पनि कता कता के लाग्यो भने हामी पोखरा महानगरपालिकामा काम गर्नका लागि जनताका भावना चाहना अनुसार काम गर्नलाई हामी आएका जनप्रतिनिधिहरूले आफ्नो लागि आफूले निर्णय गर्ने, आफ्नो लागि आफूले कानुन बनाउने, आफूले फाइदा लिने, आफूले सुविधा लिने हो भने यता पोखरेली जनताहरूले जसले चाहिँ सकि नसकी होइन एक छाक खाएर पेट बाँधेर काटेर पनि महानगरपालिकामा चाहिँ तपाईँको राजस्व तिरेका छन्, कर तिरेका छन् होइन। यति धेरै पोखरा महानगरपालिकामा यति धेरै गरिब दुःखी जनता छन् होइन, विभिन्न दलितहरू छन्, शहीदका परिवार छन्।
त्यस्तो हो भने चाहिँ त्यस्तो कार्यविधि तपाईँले किन बनाउनु भयो त? त्यस्तो कार्यविधि बनाउनको लागि तपाईँले सहमति किन दिनुभयो? कार्यविधि त तपाईँहरूले बनाएको कार्यविधि हो, कानुन तपाईँले बनाउनुहुन्छ।
हामीले बनाएको कार्यविधि के रहेछ भने पछि कन्फ्युजन भयो। पछि मैले पनि हेरेँ, हेर्दा के छ भने बालवाला जनप्रतिनिधि र कर्मचारीका छोराछोरी र पोखरामा भएका गरिब दुखी असहाय अल्पसङ्ख्यक तपाईँको चाहिँ के अरे दलित अपाङ्ग सहितका परिवारहरू धेरै भाषाहरू छ कि त्यो सबै भाषालाई राखेर त्यो लेखेका त्यो कार्यविधि लेखेका सबै शब्द त्यहाँ लेखेर चाहिँ राखिदिएको भए त्यहाँ हुन्थ्यो।
त्यो कार्यविधि तपाईँहरूले बनाउनु भएको कार्यविधि हो कि होइन? कि अब यहाँ मैले तपाईँसँग भन्दा अगाडि मैले 4 नम्बरको वडाध्यक्षसँग सोधेर आएँ। 4 नम्बरको वडाध्यक्ष जो तपाईँसँगै महानगरपालिका पनि जानुभएको थियो, 4 नम्बरको वडाध्यक्षले के भन्नुहुन्छ भने यो कार्यविधि बनेको मलाई थाहा छैन, म त बैठकमा थिइनँ, कि चाहिँ म पछि निस्केपछि छलफल भएको भए मलाई थाहा भएन, तर मेरो अगाडि यो विषय छलफल भएको छैन, मलाई जानकारी छैन भन्नुभयो। तपाईँलाई जानकारी छ कि छैन? जुन निर्णय भएको छ, जुन कार्यविधि बनेको छ, यो तपाईँले बनाएको कार्यविधि हो कि होइन?
यसमा तपाईँ यसमा के हो भने तपाईँको चाहिँ यो जुन कार्यविधि छ नि, अब कार्यविधि तपाईँको चाहिँ बनिसकेर आइसकेपछि बनाएको हो होइन भन्ने कुरा आफ्नो कुरा भयो। तर कुरा अहिले फेरि नयाँ कुरा के पनि आइरहेको छ भने तपाईँको चाहिँ जनप्रतिनिधिका छोराछोरी जनप्रतिनिधिहरू पनि गरिब हुन्छन्।
होइन, हुन्छन्, जनप्रतिनिधि पनि गरिब हुन्छन्, कर्मचारी पनि। म त्यसमा आउँछु, त्यसमा एकैछिनमा आउँछु अध्यक्ष। तर यो कार्यविधि तपाईँले बनाएको हो कि होइन? किनभने महानगरपालिकामा त रोग के छ भन्दाखेरि निर्णय आउँछ, कानुन बन्न आउँछ, अनि मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन भन्ने एउटा गीत छ नि, सुन्नुभएको छ? नाइ मलाई थाहा छैन भन्ने। राम्रो भयो भने मैले गरे हो, राम्रो भएन भने खोइ नाइ मलाई थाहा छैन। तपाईँलाई थाहा छ कि छैन? मैले यो सोधेको।
अनि कार्यविधिबाट मलाई अलिक कन्फ्युजन हो कि मैले चाहिँ यो विषयमा भएपछि मैले यो विधान समितिको संयोजकलाई मैले सोधेँ, मैले हेम आचार्यलाई मैले सोधेँ, होइन दाइ यो त के अरे कार्यविधि चाहिँ के अरे नगरसभाबाट चाहिँ कार्यपालिका भएर नगरसभाबाट आएको दाइ भन्छ उनीहरूले होइन। यो पनि मलाई कन्फ्युजन भएको। अब यो कार्यविधि जे जसो भए पनि जुन चाहिँ के अरे जनप्रतिनिधिका र बालवाला के अरे कर्मचारीका छोराछोरी राख्नु यो चाहिँ गलत कुरा हो। यसलाई हामीले चाहिँ निर्णयलाई यसलाई चाहिँ फिर्ता पनि गरिसकेका छौँ।
यस्तो निर्णय चाहिँ किन गर्नुहुन्छ भने के फिर्ता गर्ने कुरा त तपाईँले सूचना फिर्ता गर्नुभएको छ, सूचना स्थगित भएको छ, निर्णय चाहिँ यस्तो किन गर्नुहुन्छ? आफैलाई आफैले सुविधा लिनको लागि आफैले निर्णय गर्ने।
मैले आफै यो हामीले चाहिँ अबिल सर तपाईँले अझै बुझ्नु भयो कि हामीले यो आफैले सुविधा लिनलाई आफ्नो फाइदाका लागि, आफ्नो बालबच्चा फाइदालाई होइन कि कुरा के हो भने महानगरमा पनि त के अरे दलित चाहिँ के अरे वडा सदस्यहरू छन्, गरिब दुखी वडा सदस्य, समस्याग्रस्त वडा सदस्यहरू छन् त, तिनका परिवारले पाउनुपर्छ कि भन्ने रूपले यो आएको। जस्तै
तर यदि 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 यदि
तपाईँको चाहिँ सङ्घ प्रदेश र प्रदेश सरकारमा पनि कर्मचारीका छोराछोरीका छात्रवृत्तिका बारेमा त्यहाँ बोल्या हुन्छन् कि होइन। तर कुरा के हो भने पोखरा महानगरपालिका के हो भने यो के हो कि एउटा कुरा एउटा कुराको एउटा घटना सेलाउनु पाएन, फेरि आउने, फेरि आउने। त्यसले गर्दा हामीले के ठम्यायौँ भने धेरै वडा साथीहरू हामी छलफल भइसकेपछि यो गलत भयो भन्ने कुरा साथीहरूले यो सोसियल मिडिया राखिसकेपछि हाम्रो काङ्ग्रेसका निर्वाचित वडा अध्यक्ष सदस्यले यो गलत भयो भन्ने कुरा आइसकेपछि जे जस्तो पनि यसलाई फिर्ता गर्नुपर्छ भन्ने कुरा भएपछि म चाहिँ के अरे पोखरा महानगरपालिका गएँ। महानगरपालिका गएपछि त्यहाँ चाहिँ संजोगले त्यहाँ के अरे प्रमुख प्रशासक अधिकृत हुनुहुन्थ्यो र अरू कर्मचारी साथीहरू हुनुहुन्थ्यो होइन। एकछिनपछि तपाईँको चाहिँ हेम आचार्य त्यहाँ आउनुभयो र सबै कुरा भएपछि त्यहीँबाट मैले चाहिँ कोरियामा मेयर साहब कोरिया हुनुहुन्थ्यो, मेयर साहब
त्यहीँबाट तपाईँले मेयर साहबसँग कुरा गर्नुभयो, त्यही त्यसपछि अर्को यो यसलाई चाहिँ सूचना स्थगित गर्ने भनेर त्यहीँबाट ड्राफ्ट तयार गरेर अनि सूचना जारी गर्नुभयो। अब सुन्नुहोस् है, तपाईँले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो कार्यविधिमा कर्मचारी र जनप्रतिनिधिका छोराछोरीलाई मात्रै छैन, अपाङ्ग, असहाय, विपन्न, गरिब, दुखी सबैलाई समेटेको छ कार्यविधिले, शहीद परिवार सबैलाई समेटेको छ। तर यो सूचनाले के भन्छ भने बहालवाला जनप्रतिनिधि र कर्मचारीका छोराछोरीहरूलाई एमबिबिएस पढाउनको लागि मात्रै हो यो सूचना चाहिँ हो।
यो गलत हो।
यो चाहिँ कसले गर्छ, यो कसले गर्छ?
यसैमा सुन
यो अब सुन्नुहोस्, म यहाँ त के भन्छु भने, म यहाँनिर के भन्छु भने यो यस्तो सेटिङ हो कि यहाँ कसलाई एमबिबिएस पढाउने भन्ने कुरा फिक्स छ, यहाँ कसलाई पढाउने भन्ने कुरा यहाँ फिक्स छ।
यसैमा
यो फिक्स गरेपछि नै यो सूचना जारी गरिएको, फिक्स गरेर
यो पनि कता कता तपाईँले भनेपछि मलाई चाहिँ शङ्का त लागेको छ होइन। कतिपय कुरा मार्केटमा एउटा चाहिँ कोही कोहीले मलाई सुनाएको थिएँ, कहीँ कति यो चाहिँ भित्री रूपले हो कि भनेको छ। त गम्भीर मलाई दुःख र आपत्ति कहाँनिर लाग्यो भने बहालवाला जनप्रतिनिधि, बहालवाला कर्मचारीका छोराछोरी भनेर लेख्नु नै गर्दो हो कि यो के अरे तपाईँको त जुन निर्णय छ नि त्यो निर्णयलाई जुन के कार्यविधान लेखेको शब्दलाई तल्लो शब्द सबै काटिएको छ। जस्तै तपाईँले भन्नुभयो नि शहीद परिवार, अल्पसङ्ख्यक, दुखी, दलित होइन के अरे गरिब सबै सबै भाषा काटेर
ती सबैलाई छोडेर कर्मचारी र जनप्रतिनिधि मात्रै भनेर सूचना जारी गर्नु भनेको चाहिँ कसै न कसैका, कोही न कोही जनप्रतिनिधिका कि कोही न कोही कर्मचारीका छोरा या छोरीलाई फ्याट्टै डाक्टर बनाउने हो यो सेटिङ।
यो नै घोर आपत्तिजनक हो। स्वार्थ पनि त्यहाँ छ, त्यो मलाई शङ्का लाग्छ, यो कुरा मलाई शङ्का लाग्छ। हेर्नुहोस्, तपाईँले भनेको कुरा मेरो चाहिँ सहमति छ, मलाई यो कुरा शङ्का लाग्छ। न त कसरी घुसियो भने यो कुरा के यो घुसियो अथवा घुसाइयो अथवा कसको के गलत नियत हो, यो कुरा मलाई कता कता डाउट चाहिँ लागिरहेको छ। मैले हिजो अस्ति मैले सोधेँ एकजनालाई, सोधेँ मैले क्रस चेक गरेँ मैले, हुन त मैले भन्दा बढी तपाईँले क्रस चेक गर्नुभयो होला होइन। त्यस कारणले गर्दा यसमा मलाई डाउट चाहिँ लाग्छ, यो गलत हो, यो घोर आपत्तिजनक हो, खेदजनक हो। यस्तो काम हामी चाहिँ के जनताले निर्वाचन जिताएर पठाएका जनप्रतिनिधिले त यो एकदम घोर र आपत्तिजनक हो। यसमा मलाई एकदम दुःख लाग्छ, म दुःख प्रकट गर्छु।
अध्यक्ष, जस्तो यो सूचना, दोस्रो सूचना जुन तपाईँको अगाडि छ, यसले चाहिँ तत्कालको लागि स्थगित गर्यो भन्न भन्यो, तत्कालको लागि अर्को सूचना जारी नभएसम्मको लागि स्थगित गर्यो भन्न भन्यो होइन। अब यो मुसो त यहीँभित्र छ, महानगरपालिकाभित्रै छ मुसो। यो सूचना स्थगित भएको हो, यो सूचना मात्रै स्थगित भएको हो, कार्यविधि त त्यही छ।
त्यो अब यो सुन्नु, यो तपाईँ एउटा कुरा अब यो तपाईँको चाहिँ यो एकदम राम्रो यो लोकप्रिय सोसियल मिडिया मार्फत म के तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने जुन कुरा यो चाहिँ के अरे कार्यविधिमा जुन कुरा राखेको छ नि त्यो कुरा चाहिँ हटाउनुपर्छ भन्ने कुरालाई हामी चाहिँ कार्यपालिका बैठकमा पनि हामीले चाहिँ एजेन्डाको रूपमा राख्छौँ होइन। र त्यसलाई चाहिँ अब आउँदै नगरसभामा पनि त्यसलाई चाहिँ हटाउनुपर्छ।
यो जनताले तिरेको करबाट जनप्रतिनिधि र कर्मचारीका छोराछोरीलाई डाक्टर बनाउने भन्ने आइडिया के, यो आइडिया कहाँबाट आउँछ? यस्तो आइडिया महानगरपालिकामा अजिब अजिब हुन्छ नि, अझै यो आइडिया कसको हो? यस्तो क्रिएटिभ मान्छे, यस्तो ग्रेट क्रिएटिभ मान्छे, त्यस्तो खतरा दिमाग कसको हो? यो कसको आइडिया हो? यो
यस्तो अब यसमा के हो भने योभन्दा पहिला शहीद भीमसेन दाहालका परिवारले बच्चालाई चाहिँ के अरे पढाउनलाई भन्ने जुन बनायो उसको चाहिँ तेस्रो किस्तासम्म गइसक्यो, चौथो किस्ता उसैको लागि नै यो चौथो किस्ताको यो चाहिँ विषयमा छलफल भएको थियो।
कसले पढिरहेछन्?
त त्यही बेला यसलाई चाहिँ तोडमोड गरेर यसलाई चाहिँ घुसाएको। र यो जसको आइडिया पनि जसले भने पनि यो चाहिँ गलत हो, यो दुःखको कुरा हो। हामी एउटा चाहिँ जिम्मेवार वडा अध्यक्षको नाताले र नेपाली काङ्ग्रेस संसदीय दलको नेताको नाताले र जिम्मेवार पोखरावासी र पोखरेली जनता र हामी चाहिँ पोखराको जनता भएको नाताले यो गलत कुरा हो। यो गलत कुराको चाहिँ विरुद्धमा हामी बोल्नैपर्छ।
यो गलत गर्ने को हो त? यो चाहिँ कसले गर्यो? यो त पहिल्याउनु पर्ने कुरा हो नि।
त्यो छानबिन गरेर छानबिन गर्नैपर्छ, यसका बारेमा बुझ्नैपर्छ। र मैले अस्ति चाहिँ शिक्षा महाशाखाको चाहिँ प्रोग्राममा मैले चाहिँ फोन गरेर भने भेटेँ भने यसको बारेमा एकपल्ट चाहिँ हामी बस्नु पऱ्यो, छलफल गर्नु पऱ्यो। यो कुरा कहाँबाट आयो भनेपछि एउटा छात्रवृत्ति एउटा चाहिँ समिति रहेछ होइन, एउटा छात्रवृत्ति समिति रहेछ, त्यो छात्रवृत्ति समितिले गरेको निर्णय भन्ने उहाँले भन्नुहुन्छ होइन।
छात्रवृत्ति समितिको संयोजक महानगरपालिकाका मेयर धनराज आचार्य, नगर शिक्षा समितिका संयोजक मेयर साहब, छात्रवृत्ति व्यवस्थापन समितिका संयोजक मेयर साहब। अब कता फर्किने हो हामी? मेयर साहबतिर फर्किने हो?
अरू तिन चारजना पनि रहेछ सदस्य। मैले
होइन, संयोजक भनेको मैले संयोजक, त्यो त समितिमा त अरू सदस्य हुनुभयो।
त्यही छात्रवृत्ति समितिका सदस्य रहेछ, मैले हेरेँ, मैले त्यो नाम पनि मलाई अचम्म लाग्यो, मलाई कसले ल्याएर राख्यो त्यो समितिमा तिनीहरूलाई मैले हेरेँ, मैले पाएँ, मैले रिपोर्ट मसँग छ, मसँग मैले नाम ठ्याक्क मैले चाहिँ भन्नु सक्थेँ, तपाईँले मलाई पहिला नै यस्तो भन्ने भए त्यो नाम ल्याएर राख्थेँ मैले होइन। र कतिपय चाहिँ यो के अरे प्राइभेट बोर्डिङ स्कुलका चाहिँ के अरे यो के अरे प्राचार्यहरू पनि छन् होइन, कतिपय चारजना पाँचजना समिति रहेछ। त्यो समितिले गरेको निर्णय नै गलत हो होइन। तर त्यसले गर्दा चाहिँ तपाईँलाई एउटा कुरा के विश्वास दिलाउन, तपाईँ लोकप्रिय चाहिँ यो के अरे मिडिया माध्यममा तपाईँलाई के विश्वास दिलाउन चाहन्छु, यो निर्णय गलत छ, यो निर्णय सच्याउनुपर्छ। तपाईँको चाहिँ के अरे कार्यविधिमा जेसुकै लेखेको होस्, जुन त्यहाँ के अरे जनप्रतिनिधिका बालवाला जनप्रतिनिधिका छोराछोरी भन्ने शब्द हटाउनु पऱ्यो, कर्मचारीका पनि हटाउनु पऱ्यो। यो कसरी भयो, के कारणले भयो, मेयर साहब गर्दा बहस गरौँ, छलफल गरौँ र यस्ता गलत कुराहरू अबदेखि आउनु हुँदैन।
अनि कार्यविधि पनि बन्छ, अनि कार्यविधि बनेपछि त्यो अनुसार सूचना, अब मैले शिक्षा महाशाखामा गएर आएँ, शिक्षा महाशाखाको सूचना अधिकारीलाई भेटेर आएँ। हामीले त कार्यविधि अनुसारको सूचना जारी गरेको हो, कार्यान्वयन गर्ने हो, हामीले त कर्मचारीले कार्यान्वयन गर्ने हो, यो त कार्यपालिकाले गरेको निर्णयको कुरा हो। अब महानगरपालिकाको एउटा रोग के छ भने नि, आफूले गरेको निर्णय बाहिर सही भयो, राम्रो निर्णय गर्यो भन्न भन्ने भन्छ, मैले भन्न गरेको हो नि, यो त मैले गरेको, मैले भन्न गरेको भन्न भन्ने। अनि जुन कुराको बाहिर विरोध हुन्छ, यो कुरा त गलत गर्यो महानगरपालिकाले भनेर विरोध गरेपछि होइन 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 मैले गरेँ होइन, म त्यहाँ थिइनँ, मैले गरेँ होइन, नाइ मलाई थाहा छैन। हेर यो रोग छ क्या महानगरपालिकामा।
जिम्मेवार वडा अध्यक्ष, जिम्मेवार कार्यपालिका सदस्य भएपछि, महानगरपालिका जिम्मेवार कर्मचारी भइसकेपछि कतिपय कुरा चाहिँ अब कतिपय कुरा जाँदैन नजानेर अन्जानमा कोही कति गल्ती भयो भने त्यो गल्तीलाई पनि सच्याउन सक्दैन। गल्ती मैले गरेँ, अब यो गल्तीलाई म दोहोऱ्याउन दिन्न भन्दा भन्न सक्नु पनि एउटा चाहिँ साहस हो, हिम्मत हो। गल्ती भइसक्यो मैले गरेको होइन भने हामी त्यहाँ दोहोऱ्याएर पनि हुँदैन, भएको कुरा यथार्थ भन्नुपर्छ। त्यसले गर्दाखेरि यो विषयवस्तुमा नि हामीले चाहिँ गम्भीर रूपले यसका बारेमा चाहिँ छलफल गर्छौँ। र मैले भर्खरै सुनेको छु, मैले मेयर साहब चाहिँ भर्खर चाहिँ पोखरामा आउनुभयो भनेर सुनेको छु मैले होइन। यो बसे यसको बारेमा छलफल गर्छौँ।
अहिले प्रस्तुत गरिएका दिवसमान प्रधानाङ्ग वडा नम्बर 2 का वडाध्यक्ष हुन् र नेपाली कङ्ग्रेस दलको नेता हुन्। महानगरको नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूका नेता मुख्य मान्छे दिवसमान प्रधानाङ्ग हुन्। अब एमालेतर्फ लागौँ, किनभने यो कानुन बनाउनलाई त सबैजना सहभागी छन्, सबले ताली बजाएर बनेको कानुन हो यो, सब ठिक छ, ओके छ, यसरी पैसा ल्याएर यसरी डाक्टर बनाउनुपर्छ भनेर बनाइएको कानुन हो। एमाले तुलनात्मक हिसाबले यो प्रकरणमा साइलेन्ट देखिन्छ। एमालेको धारणा चाहिँ के हो? कङ्ग्रेसका यी दुईजना जनप्रतिनिधिको भन्दा एमालेको धारणा फरक छ। एमालेको अनुसार यो छात्रवृत्ति एउटा मर्मको साथमा बनाइएको हो, ल्याइएको हो यो कानुन, यसलाई कार्यान्वयन गर्नुपर्छ, अब ब्याक हुन हुँदैन भन्ने आशय एमालेका जनप्रतिनिधिको छ। छात्रवृत्ति वितरण गरिब र जेहेन्दार विद्यार्थीलाई गर्ने कुरा अत्यन्तै उपयोगी कुरा हो, तर जनप्रतिनिधि पनि गरिब हुन सक्छन्, जेहेन्दार हुन सक्छन्, कर्मचारी पनि जेहेन्दार र गरिब विपन्न हुन सक्छन्, तर ती जनप्रतिनिधि र कर्मचारी जस्तै सर्वसाधारणका छोराछोरीहरू पनि विपन्न र जेहेन्दार छन्। उनीहरू यो प्रतिस्पर्धामा किन भाग लिन पाउँदैनन्? नेकपा एमालेबाट निर्वाचित पोखरा महानगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष विष्णुप्रसाद बराललाई प्रस्तुत गर्दैछौँ। त्यसपछि पोखरा महानगरपालिकाको आधिकारिक धारणा, आधिकारिक जवाफ लिनको लागि महानगरपालिकासँग प्रश्न गर्नेछौँ। नमस्कार, स्वागत छ अध्यक्ष।
नमस्कार।
यो महानगरपालिकाले जारी गरेको सूचनाले के भन्छ भने महानगरपालिकाभित्रका बहालवाला जनप्रतिनिधि एवं कर्मचारीका सन्ततिका लागि चिकित्सा शास्त्रमा एमबीबीएस अध्ययनका लागि छात्रवृत्ति प्रदान गर्ने सम्बन्धी व्यवस्था भएको हुँदा महानगरपालिकाका कर्मचारी र जनप्रतिनिधि भनेका को हुन् यिनीहरू, जसलाई जनताले तिरेको करबाट यिनका छोराछोरीहरूलाई डाक्टर बनाइदिनु पर्ने को हो तपाईँहरू, के निर्णय हो यो?
अब जनप्रतिनिधि र कर्मचारी भनेको महानगरमा कार्यरत कर्मचारी हो, जनप्रतिनिधि भनेको निर्वाचित जनप्रतिनिधि नै हो। यसको मर्म के हो भने अब निजामती कर्मचारी ऐनमा पनि व्यवस्था गरे अनुसार कर्मचारीका छोराछोरीहरू जो चिकित्सा शास्त्र अथवा उच्च शिक्षा पढ्न चाहन्छ उहाँलाई छात्रवृत्ति दिने व्यवस्था भए अनुसार पोखरा महानगरपालिकाले पनि यो विधान समितिमा छलफल भएर 30औं कार्यपालिकाको बैठकले निर्णय गरेर नगरसभाले पास गरेर राजपत्रमा आइसकेको विषय हो। विशेष त अब यो जनप्रतिनिधि र कर्मचारीको जसको आर्थिक अवस्था कमजोर छ र जसका छोराछोरीहरू अथवा बच्चाहरू चाहिँ पढ्नलाई त क्षमता र योग्यता राख्नुहुन्छ र आर्थिक अवस्था जसको कमजोर छ उहाँहरूलाई छात्रवृत्ति उपलब्ध गराउने भन्ने मर्मको अनुसार यो महानगरले निर्णय गरेको विषय हो। तर जहाँसम्म यो सूचना आएको छ यसमा अब कर्मचारी र जनप्रतिनिधि मात्र नभएर शहीद परिवार लगायत अति विपन्न परिवारको सहित भनेर आएको भए चाहिँ अलिकति प्रष्ट हुन्थ्यो होला। अब कर्मचारी र जनप्रतिनिधिको मात्रै भन्दा अलिकति यो विषय पोखरामा अलिकति विवादित भएको छ। मर्म भनेको वडा अध्यक्ष मेयर उपमेयर भन्दा पनि पोखरा महानगरपालिकाको कार्यपालिका अथवा नगरसभाका आम सदस्यहरूकै परिवार पनि अति विपन्न र परिवारको हुन सक्छ।
अति विपन्न परिवार त अरू सर्वसाधारण पनि हुन सक्छन् नि, गैर कर्मचारी पनि हुन सक्छन्, गैर जनप्रतिनिधि पनि हुन सक्छन् नि। उनीहरूलाई राज्यले दिने सुविधामा एकरूपता गरे हुन्न, समानता गरे हुन्न। जस्तो 5 नम्बरका जति पनि विपन्नहरू छन्, तपाईँको वडाका जति पनि विपन्नहरू छन्, तिनीहरू चाहिँ कर्मचारीका छोराछोरी भए भने ती विपन्नहरूमा पनि विशेष सुविधा किन राख्नु परेको? त्यो चाहिँ अरूसँग प्रतिस्पर्धा गरे हुन्न, विपन्नहरूकै सिटमा अरूसँग प्रतिस्पर्धा गर्दा हुन्न।
हो, यस्तो छ, जनप्रतिनिधि पनि एउटा सेवक हो, राष्ट्र सेवककै हिसाबले हो। जनप्रतिनिधिका छोराछोरी पनि अहिले त जनप्रतिनिधि पनि तपाईँको एउटा उत्पीडित समुदाय अथवा त्यो समुदाय पनि अनिवार्य हुनुपर्ने एउटा व्यवस्था चाहिँ संविधानले व्यवस्था गरेको छ। यदि त्यस्तो कोही छन् भने पनि उपलब्ध गराउने भन्ने मर्मका अनुसार आएको हो। तर त्यसमा टेकेर सम्पन्न अथवा हुने खाने जनप्रतिनिधि
सम्पन्न असम्पन्नको कुरै भएन, यो गरिबकै लागि विपन्नकै लागि होला, तर गरिब विपन्न अन्य पनि छन्। तपाईँका छोराछोरी सँगसँगै तपाईँको एकछिनलाई मानौँ तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ विपन्न हुनुहुन्छ भने तपाईँको घर नजिकै भएका उनी जनप्रतिनिधि होइनन्, उनी पनि विपन्न छन्। अनि त्यो विपन्नहरूमध्ये धेरै विपन्न कुन त्यहाँबाट क्याटेगोराइज गर्दा हुन्न। तपाईँकै जनप्रतिनिधिको विपन्नता चाहिँ फरक विपन्नता हो, कर्मचारीको गरिबी चाहिँ फरक गरिबी हो, अरू जनताको सरहको गरिबी होइन।
होइन, यो अन्य जनताको लागि पनि छात्रवृत्तिका विभिन्न कार्यक्रमहरू आएका छन्। अब शिक्षा क्षेत्रमा त यति धेरै चाहिँ छात्रवृत्तिका कार्यक्रम छ कि त्यो सशर्त अनुदान अथवा केन्द्रीय सरकारबाटै तोकिएर आएका चाहिँ छात्रवृत्तिका कार्यक्रमहरू पनि धेरै छन्। तर यो पोखरा महानगरपालिकाले हिजोबाट गर्दै आएको जस्तो दलित शहीद परिवारको बाबुलाई एउटा चिकित्सक पढाएको पनि व्यवस्था पहिला कार्यपालिकाबाट नै निर्णय भएर भएर रहेछ। यो अन्तिम पटकको लागि हामीले उहाँलाई चाहिँ 10 लाख रुपियाँ तिर्नुपर्ने, भुक्तानी गर्नुपर्ने।
तपाईँले प्रसङ्ग सम्झाइहाल्नुभयो। त्यही शहीद परिवारको छोरालाई एमबीबीएस पढाउने भनेर महानगरपालिकाले जुन कार्यान्वयन गर्दै आइरहेको छ त्यसमा महालेखाले बेरुजु देखाइरहेछ, तपाईँ त्यही माथि बजेट थप्नुभयो अहिले।
अब यो महालेखाले बेरुजु देखाएको कुरो भयो त अब यस्ता धेरै विषयहरू आएका छन्। तर पनि महानगर एउटा सामाजिक उत्तरदायित्वको क्षेत्रमा पनि काम गर्छ भन्ने उद्देश्यले काम गर्नुपर्छ भन्ने मर्मका साथ आएको एउटा दलित एउटा शहीद परिवारको बाबु नानी जो चिकित्सक शास्त्र पढ्न सक्छ, उसको क्षमता छ, आर्थिक अवस्था कमजोर छ भने एउटा महानगरले त्यो क्षेत्रमा हेऱ्यो त आखिर त्यति
त्यो क्षेत्रमा हेऱ्यो, त्यसको विषयमा त कसैले प्रश्न गरेका थिएनन्, प्राविधिक हिसाबले बरु महालेखाले प्रश्न गर्यो। पब्लिकले तपाईँहरूसँग सोधिरहेको प्रश्न भनेको के हो भने चाहिँ ती कर्मचारी को हुन्, ती जनप्रतिनिधि को हुन् जसका छोराछोरीहरूलाई हामीले डक्टरी पढाइदिनु पर्ने, हामीले तिरेको करबाट डक्टर पढाइदिनु पर्ने, हामीसँग समान हुन नहुने।
होइन, तपाईँको कुरा ठिक छ। अब यसलाई चाहिँ त्यसका नाममा हुने खाने सम्पन्न जनप्रतिनिधिकाले यो सुविधा लियो भने त्यो चाहिँ छात्रवृत्ति छनौट समितिले जवाफ दिने कुरा रह्यो। छात्रवृत्ति छनौट समिति पनि अब पोखरा महानगरपालिका मेयरकै अध्यक्षतामा एउटा समिति छ। तर यदि जनप्रतिनिधिकै छोरा पनि अति विपन्न र पढ्न सक्ने क्षमता राख्छ र सामान्य महानगरले अलिकति केही चाहिँ सब्सिडी दिएर चाहिँ एउटा चाहिँ पढ्ने एउटा वातावरण डक्टर बन्छ भने हेरौँ न त भन्ने मर्मका हिसाबले चाहिँ यो पोखरा महानगरपालिकाले निर्णय गरेको हो।
यस्तो भयो कि अध्यक्ष, त्यो हुनको लागि त्यो आर्थिक सहायता, त्यो छात्रवृत्ति पाउनको लागि पनि सामान्य विपन्न भएर नहुने भयो क्या, जनप्रतिनिधिकै छोरा हुनुपर्ने भयो, विपन्न जनप्रतिनिधिकै परिवारको हुनुपर्ने भयो अथवा कर्मचारीको परिवारको हुनुपर्ने भयो।
सामान्य विपन्नका लागि पनि त्यस्ता धेरै कार्यक्रम महानगरमा छन्, अन्य सशर्त अनुदान।
जनप्रतिनिधिलाई सेवा गर्छु भनेर चुनाव लडेर आएका जनप्रतिनिधिलाई अनि त्यो विशेष सुविधा चाहिँ यो किन दिनु परेको?
अब यो पोखरा महानगरपालिकाले यो 81-82 को बजेटमा यो शीर्षकमा हामीले 20 लाख रुपियाँ विनियोजित गरेका रहेछौँ। मैले पनि हिजो हेरेँ त्यो रातो किताबमा। अब यो यसमा चाहिँ अब यो दुरुपयोग भएको छैन, तर पनि मैले अहिले पनि भने यदि जनप्रतिनिधिको पनि समान हैसियत अथवा समान बराबर त छैन। हामी त्यो नगरसभाका वडा सदस्यज्यूहरू अथवा अहिले पनि तपाईँको अति विपन्न परिवारको पनि हुनुहुन्छ होला।
छन्, हुन सक्छन्। कर्मचारी भनेको अधिकृत मात्रै होइन, उपसचिव मात्रै होइन, कार्यालय सहयोगी पनि कर्मचारी हो। कार्यालय सहयोगीका छोराछोरीहरू कार्यालय सहयोगीको आर्थिक अवस्थाको कारणले गर्दा उनीहरूलाई छात्रवृत्ति दिनको लागि अति उपयोगी हुन सक्ला, तर क्याटेगोराइज गर्नुपर्ने जरुरी के थियो? सामान्यतया पोखरा महानगरपालिकाका विपन्नहरूलाई छात्रवृत्ति दिने भनेको भए सकिहाल्थ्यो। कर्मचारीका छोराछोरीहरूले त्यो सुविधा पाइँदैन भनेर कुनै कानुन छ, लेखेको छ? अरूले पाउने सुविधा कर्मचारीको छोराछोरी भएको कारणले पाइँदैन अथवा जनप्रतिनिधिका छोराछोरी भएको कारणले पाइँदैन त्यो सुविधा भनेर कुनै कानुन छ त्यस्तो? जो सामान्य मान्छेले पाउँछ सुविधा,
होइन, खुला प्रतिस्पर्धामा त हामी सबैले पाइने भइयो, खुला प्रतिस्पर्धामा त सबैले पाउने भइयो।
अनि जनप्रतिनिधिलाई विशेष व्यवस्था चाहिँ किन गरिदिनु पर्ने? विशेष प्रतिस्पर्धा गर्नको लागि व्यवस्था किन गरिदिनु पर्ने? यति हो प्रश्न, यति हो मेन।
यसको पोखरा महानगरपालिकाको मर्म भनेको के हो भने जनप्रतिनिधि पनि यो मुलुकलाई यो 5 वर्षको लागि काम गर्ने भनेर चाहिँ आएको एउटा चाहिँ सेवकको रूपमै चाहिँ जनताले बाट निर्वाचित भएको जनप्रतिनिधिभित्र पनि अति विपन्न अथवा त्यो क्लस्टरभित्र पनि कोही छन् भने अझै जसले चिकित्सा शास्त्र पढ्ने क्षमता राख्छ उहाँहरूको आर्थिक अवस्था कमजोर छ भने समावेश गरौँ त भन्ने हिसाबले आएको।
अब म त एउटा कुरा भनौँ, बजारको अहिले हल्ला के हो भने तपाईँ एमालेबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, कङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूलाई सोद्धाखेरि हामीलाई थाहा छैन यो गलत भयो भनेर भने महानगरपालिकामा यो अब्जेक्सन जनाउन गए, तर एमालेका जनप्रतिनिधिहरू यसमा चुपचाप बसिरहेछन्। बजारमा एउटा हल्ला के छ भने एमालेकै जनप्रतिनिधिको कोही सन्तानलाई डाक्टर पढाउनको लागि यो पहिल्यै प्लान भएर प्लान अनुसार निकालिएको सूचना हो भन्ने चाहिँ बजारमा छ्यापछ्याप्ती हल्ला छ।
अब त्यो नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षज्यूहरूले कसरी भन्नुहुन्छ त्यो कुरो त अब 30औँ कार्यपालिका बैठकबाट संस्था विधान समितिबाट आएर हामीले एजेन्डामै प्रवेश गरेर छलफल गरेर नगरसभाबाट पास गरेर राजपत्रमा आइसकेको कुरोलाई हामीलाई थाहा छैन भन्ने कुरा त अत्यन्त गैर जिम्मेवारी अभिव्यक्ति हो।
अहिलेलाई स्थगित गरिएको कुरामा तपाईँको आपत्ति छ, असहमति छ हो?
होइन, स्थगित कुरो यस्तो हो, यो हामीले जनतालाई झुटो बोल्न हुँदैन। हेर्नुहोस्, हामीले प्रष्ट रूपमा चाहिँ भन्नुपर्छ। मैले मर्म अहिले पनि भने यदि जनप्रतिनिधिका छोराछोरीहरू पनि कोही पढ्ने क्षमता राख्नुहुन्छ, उहाँहरूको क्षमता छ, आर्थिक अवस्था अति सामान्य छ भने उहाँलाई दिउँ भन्ने उद्देश्यले यो आएको हो। होइन, यदि त्यो गर्न हुँदैन थियो भने हामीले पहिल्यै यो कुरा चाहिँ ऐनमै हामीले चाहिँ पास गरेर चाहिँ राजपत्रमा निकाल्न हुँदैन थियो। यदि निकालेर आइसकेर विधि प्रक्रियाबाट सूचना आइसकेपछि फेरि अहिले चाहिँ अब फिर्ता गर्ने स्थगित गर्ने कुरा नियमसङ्गत हुँदैन। अब यो त्यसमा को पर्छ, कुन एमालेको पर्छ कि कङ्ग्रेसको पर्छ कि मेयरको मान्छे पर्छ कि अध्यक्षको मान्छेको पर्छ कि नगरसभा सदस्यको मान्छे पर्छ कि भन्ने कुरो अहिले मैले तपाईँहरूको मिडियामा भन्न सक्दिनँ।
कार्यपालिकामा एजेन्डाको रूपमा गएर छलफल गरेर सर्वसम्मत रूपमा बनेको कार्यविधि हो, त्यही कार्यविधि अनुसार सूचना जारी भएको हो, होइन त?
हो, प्रष्ट रूपमा त्यही।
प्रश्न त्यही हो।
किनभने हामीले जनतासँग यो 5 वर्ष झुट बोल्न हुँदैन, जे हो त्यो चाहिँ सत्य तथ्य बोल्नुपर्छ। गल्ती गरिएको छ भने त्यसको सहभागी कार्यपालिका सदस्य, नगरसभा सदस्य भएर मैले आफूले आफूलाई चाहिँ मैले गल्ती गरेँ भनेर जनतासँग बताउनुपर्छ। तर केही साथीहरू अथवा केही कुराहरू कस्तो छ भने पोखरा महानगरपालिकामा पहिला फ्याट्ट फ्यालिदिने, विषय निकालिदिने, अनि त्यसपछि फेरि धेरैचोटि ब्याग भएको चाहिँ घटनाहरू हामीले सुनिरहेका छौँ, भइरहेको छ। त्यसले गर्दा महानगरपालिकाको एउटा साख पनि घटिरहेको छ। त्यस्तै घटनाको कारणले गर्दा नै अब नेकपा एमालेका जनप्रतिनिधिहरूले विशेष नगरसभा माग गर्नु पर्यो। यो अब कार्यपालिकाले निर्णय गर्ने, नगरसभाले पास गर्ने, अब हामीलाई थाहा थिएन यो कसरी आयो, भित्र घुसाइयो भन्ने कुरा कुन जनप्रतिनिधिले भन्नुभएको छ, गलत कुरा हो। यो छलफल भएरै आएको विषय।
अहिले भर्खरै जुन अन्तर्वार्ता यहाँले हेर्नुभयो, यो अन्तर्वार्ता रेकर्ड हुँदाखेरि मसँग त्यो संशोधित कानुनको अर्थात् कार्यविधिको पूर्ण पाठ मेरो हातमा आइपुगेको थिएन। महानगरपालिकाको वेबसाइट नै चलिरहेको थिएन कार्यविधि हेर्नको लागि। महानगरपालिकाले गएको कार्तिकमा सर्वसाधारणका छोराछोरीहरूलाई वञ्चित गरेर कर्मचारी र जनप्रतिनिधिका छोराछोरीहरूलाई डाक्टर पढाउनको लागि भनेर कानुन नै बनाएको थियो, कानुन नै संशोधन गरेको थियो। त्यसको पूर्ण पाठ यो अन्तर्वार्ता रेकर्ड गर्दाखेरि मसम्म आइपुगेको थिएन। यहाँनिर के कनेक्सन छ भने अघि वडाध्यक्षले भन्न खोजेको कुरा चाहिँ के थियो भने त्यो कार्यविधिमा, त्यो कानुनमा चाहिँ कर्मचारी र जनप्रतिनिधिका छोराछोरीको मात्रै कुरा छैन, त्यहाँ असहाय, विपन्न, सर्वसाधारणका, शहीद परिवारका, अनाथका कुराहरू पनि छन्, तर तिनलाई यो सूचनाले नसमेटेको मात्र हो, कानुन त्यस्तो छैन भन्ने आशय थियो। तर यो सूचना जुन महानगरपालिकाले जारी गरेको सूचना छ, यसको दफा 7 को उपदफा 1 बमोजिम भन्न भनिएको छ। यो दफा अनुसार त्यहाँ अन्य सर्वसाधारणका छोराछोरीहरूलाई त्यहाँ छिर्नै दिइँदैन। त्यहाँ मात्र कर्मचारी र जनप्रतिनिधिका छोराछोरी, त्यो पनि एमबिबिएस नै पढ्नको लागि भनेर ठोकुवा गरिएको छ। त्यहाँ अरू सर्वसाधारणको कुरै छैन। अनि अर्को एउटा दफा छ, अर्को एउटा दफामा चाहिँ कर्मचारीका छोराछोरी पनि फेरि रिपिट हुन्छन्, अनि त्यसमा चाहिँ अन्य सर्वसाधारणका गरिब जेहेन्दार पनि भनेर भनिएको छ, जहाँ फेरि कर्मचारी र जनप्रतिनिधिका छोराछोरी फेरि रिपिट हुन्छन्। यो चाहिँ डाक्टर पढाउनको लागि होइन, यो चाहिँ प्राविधिक विषयमा उच्च शिक्षा लिनको लागि भनेर अर्को दफामा व्यवस्था गरिएको छ। वडाध्यक्षले इङ्कित गर्न खोजेको कुरा यो हुन सक्ला, तर यो सूचना जुन आएको छ, यो सूचनाको जुन दफा, सूचनामा जुन दफा र उपदफा भनिएको छ, यो दफा र उपदफामा सर्वसाधारणका गरिब जेहेन्दार विद्यार्थीहरूको कुरै छैन। जनताले एक एक गरेर आधा पेट खाएर महानगरपालिकामा बुझाएको रकम, राजस्व, शुल्क, करबाट सङ्कलित पैसा प्रतिस्पर्धा सीमित गरेर उनकै छोराछोरीलाई मात्रै दिने गरेर कानुन बनाउनु पछाडिको महानगरपालिकाको यो हरकतको क्लियरिफाई महानगरपालिकाले कसरी गर्छ? महानगरपालिकाले कसरी जवाफ दिन्छ यसको? महानगरपालिकाको जवाफ के हो यसमा? महानगरपालिकाको आधिकारिक जवाफ के हो? अघि हामीले दलका नेता र जनप्रतिनिधिहरू, कार्यपालिका सदस्यहरूको कुरा गऱ्यौँ। महानगरपालिकाको आधिकारिक जवाफ चाहिँ के हो? महानगरपालिकासँग हामीले प्रश्न गरेका छौँ, पोखरा महानगरपालिकाको यो के रमिता हो सधैँ? महानगरपालिकाका प्रवक्ता मोती तिमिल्सेनासँग हामीले प्रश्न गरेका छौँ, महानगरपालिकाको आधिकारिक जवाफ चाहियो। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सबैभन्दा पहिला तपाईँहरूका छोराछोरीलाई र महानगरपालिकाका कर्मचारीका छोराछोरीहरूलाई जनताले तिरेको करबाट डाक्टर पढाइदिनु पर्ने यो के शासन हो तपाईँहरूको? के शासन लाद्न खोज्दै हुनुहुन्छ तपाईँहरूले?
यसो अपिलजी, अब एउटा कुरा थोरै के अलिकति मिसअन्डरस्ट्यान्डिङ के छ भने बुझाइ, यो जुन सूचना प्रकाशन भयो छात्रवृत्तिको सम्बन्धमा, विशेष गरी चिकित्सा शास्त्र अध्ययन गर्ने सन्दर्भमा, अब यहाँ जनप्रतिनिधिको छोराछोरी र कर्मचारीको चाहिँ छोराछोरी भनेर मागियो होइन। यो चाहिँ के छ, यसमा पनि सबै जनप्रतिनिधिको र सबै खाले कर्मचारीको होइन। यसमा प्रष्ट सूचनामा के भनेको छ भने सूचनाको 5 नम्बर बुँदामा के भनेको छ भने निजको आर्थिक अवस्था कमजोर रहेको भन्ने सम्बन्धित वडा कार्यालयको विपन्न सिफारिस भनेको जनप्रतिनिधिमध्ये पनि कतिपय अशक्त हुनुहुन्छ, कति अपाङ्गता पनि हुनुहुन्छ, कति विपन्न हुनुहुन्छ, कति गरिब हुनुहुन्छ, त्यो मध्येको हुनु पर्यो। सबै जनप्रतिनिधिको छोराछोरीले त्यो सुविधा पाउने होइन।
तपाईँ त हुनुहुन्छ भनेपछि तपाईँले वडा कार्यालयबाट सिफारिस लिनु पर्यो जनप्रतिनिधिको हकमा पनि, होइन?
जनप्रतिनिधिको हकमा पनि उसको पुष्टि भएको हुनु पर्यो।
जस्तो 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 तपाईँ विपन्न हुनुहुन्छ, तपाईँ असहाय हुनुहुन्छ भनेपछि म असहाय छु भनेर तपाईँले पुष्टि गर्नु पर्यो।
यसो त्यो
तपाईँकै सिफारिस, आफूलाई आफै नै सिफारिस चाहियो।
त यस्तो छ, अब वडा मात्रै जनप्रतिनिधि होइन, अरू धेरै नगर सदस्यहरू पनि धेरै हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ होइन। त्यो मध्येको यसले भन्न खोजेको मर्म खास अरू कुरामा हामी पछि जान्छौँ। मैले थोरै प्रश्न पार्न के खोजेको भने यसले जम्मा बजेट राखेको छ कति, 10 लाख रुपियाँ। 10 लाख त्यो सबैलाई, यसमध्येका सबैलाई, त्यो एकजनालाई होइन, 10 लाख रुपियाँ बजेट विनियोजन गरेको छ जम्मा 10 लाख रुपियाँ। फेरि हामीलाई लाग्न सक्छ ओहो चिकित्सा शास्त्र पढ्दा त धेरै लाखौँ रुपियाँ खर्च हुन्छ, एकैजना लाख रुपियाँ पैसा खर्च हुनसक्छ, कति ठुलो रकम महानगरपालिका जनप्रतिनिधिलाई छुट्याएको भन्ने पनि लाग्न सक्छ। तर बजेट एलोकेसन भएको छ 10 लाख रुपियाँ। त्यही 10 लाखबाट जो आवश्यक छ, जो निडी छ, जनप्रतिनिधिको मध्ये पनि जो विपन्न छ, जो गरिब छ, जसले आफ्नो बच्चा चाहेर पनि उसले चिकित्सा शास्त्र पढाउन सकेको छैन, उसको बच्चाले ऊ सक्षम छ, ऊ जेहेन्दार पनि छ होइन, तर उसले चाहिँ नि एमबिबिएस पढाउन चाहन्छ भने त्यस्तो हकमा केही होइन, त्यो 10 लाख केही रकम छुट्याएर त्यसमध्ये एउटा केही चाहिँ उसलाई दिउँ त भन्नु।
ल सुन्नुहोस्, अब जनप्रतिनिधिको छोरा, जनप्रतिनिधिको सन्तान एउटा जेहेन्दार पनि छ, आर्थिक हिसाबले विपन्न छ, पढ्ने इच्छा छ, डाक्टर बन्ने इच्छा छ एउटा जनप्रतिनिधिको छोरालाई अथवा एउटा कर्मचारीको छोरीलाई। तर अर्को त्यही टोलमा अर्को मान्छे छ जो जनप्रतिनिधिको अथवा कर्मचारीको छोरा छोरी होइन, तर उसलाई पनि ऊ आर्थिक हिसाबले विपन्न छ, जेहेन्दार छ, गरिब छ र डाक्टर बन्ने इच्छा छ, तर उसले त्यो पाउँदैन, किनभने उसका बाआमा न त कर्मचारी हुन् न त जनप्रतिनिधि हुन्।
एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो अपिलजी, यो किनभने यो प्रश्न पार्ने पनि एउटा अवसर हो। यसमा प्रश्न रूपमा के भनेको छ भने जनप्रतिनिधि र कर्मचारीको लागि मात्रै भनेको छैन, यसमा शहीद परिवार भनेको छ, बेपत्ता परिवार भनेको छ, अल्पसङ्ख्यक भनेको छ, जनजाति भनेको छ।
सबै छोडिदिनु भयो तपाईँहरूले, अहिले सबै छोडेर तपाईँहरू कर्मचारी र जनप्रतिनिधिकोमा आउनुभयो। अब मलाई भनिदिनुहोस्, ती सबै छोडिदिनु भयो, तपाईँ यहाँ धेरै छन्, यहाँ धेरै छन्, यहाँ अनाथ छन्, अभिभावकविहीन छन्, शहीदका छोराछोरी छन्, गरिब जेहेन्दार धेरै छन् यहाँ, ती सबैलाई छोडिदिनु भयो र कहाँ ल्याउनु भयो सुई भन्दाखेरि कर्मचारी र जनप्रतिनिधिका छोराछोरी, जो फेरि डक्टरै हो, प्राविधिक विषय अरू पनि होइन, फेरि डक्टरै पढ्ने। यहाँ को ठिक्क परेर बसेको छ डक्टर पढ्नलाई? यहाँ ठिक्क कोही छ अरे के?
अब यो ठिक्क भन्ने कुरा त मलाई मेरो जानकारीमा कोही छैन होइन।
यहाँ ठिक्क छ अरे।
यो त किनभने अब पब्लिक रूपमा सूचना आएको कुरा हो, यसमा त सबै तोकिएको सबै लक्षित वर्गले त्यसमा समावेश हुन पाउने हो होइन। र यसमा तपाईँले जुन प्रश्न महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, यो त जनप्रतिनिधिको र कर्मचारीको बच्चा बच्चीलाई मात्रै आयो नि त सूचनामा त भन्ने कुरा यो हो। यो यसमा के छ भने कार्यविधिमा सबैलाई लेखेको छ। यो चाहिँ यसमा म यही मिडिया मार्फत के प्रश्न पार्न चाहन्छु, यसमा चाहिँ यो पहिलो चरणको आन्तरिक रूपमा चाहिँ महानगरपालिकाको आन्तरिक रूपमा जनप्रतिनिधि र चाहिँ कर्मचारीको भनेर सूचना निकालेको थियो होइन। र अर्को चरणमा फेरि के छ भने पब्लिक रूपमा, किनभने दुवै तहकाले एकैचोटि प्रतिस्पर्धा गर्नु भएन नि त होइन। दुवै तहले जनप्रतिनिधिको र कर्मचारीको बच्चा बच्चीले अल्पसङ्ख्यक, जनजाति, बेपत्ता होइन, विपन्न, गरिब परिवारकोले त्यो खालको एकैचोटि त कम्पिटिसन ल्याउनु भएन नि। त्यो भनेको त फेरि अन्यायपूर्ण हुनसक्छ, विभेद हुनसक्छ
मलाई एउटा कुरा भनिदिनुहोस् न, यता एउटा कुरा भनिदिनुहोस् न, गरिब गरिब नै हो, चाहे जनप्रतिनिधिको छोरा होस्, चाहे कर्मचारीको होस्, चाहे अरू सर्वसाधारणको छोरा होस्, कर्मचारी र जनप्रतिनिधि भनेर क्याटेगोरी किन राख्नु परेको? के कारणले क्याटेगोरी राख्नु परेको? म गरिब छु, जनप्रतिनिधि होइन, तपाईँ गरिब हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, तपाईँको लागि छुट्टै व्यवस्था किन गर्नु परेको? गरिब त गरिब नै हो नि, असहाय असहाय नै हो, जेहेन्दार जेहेन्दार नै हो। तपाईँले सोझै मसँग प्रतिस्पर्धा गर्नु हुँदैन। तपाईँ जनप्रतिनिधि भएको कारणले तपाईँलाई विशेष सुविधा किन, के को लागि?
होइन। विशेष सुविधा भन्दा पनि मैले अघि पनि भने किन सबै बराबर हो होइन। जनप्रतिनिधि मैले हुँदैमा मैले बढी सुविधा लिने अथवा अरू नपाउने भन्ने कुरा हुन्न। अब यो विषयमा के भने अब कर्मचारीको त पहिले केन्द्रीय सरकारबाट पनि एउटा चाहिँ व्यवस्था भइसकेको हुनाले अवस्था रह्यो। अब यहाँ चाहिँ अहिले पालिकामा नगरसभामा कमसेकम नगर सदस्यहरूलेबाट जनप्रतिनिधिको अब विभिन्न कोही जनप्रतिनिधि हुनुहुन्छ, उसको बालबच्चा पढाउने पर्ने स्थिति छ कि नगरपालिकाले हामी पनि जनताको लागि गइरहेको
मेरो प्रश्न तपाईँले बुझ्नु भएन। जनप्रतिनिधि भनेरै छुट्याउनु पर्ने कारण के? उसले अरूसँग प्रतिस्पर्धा गर्नु हुँदैन, अरू सर्वसाधारण सरह प्रतिस्पर्धा गर्नु हुँदैन।
म त्यही भन्दैछु।
राज्यबाट पाउने सुविधा समान हिसाबले वितरण हुनुपर्दछ। जनप्रतिनिधिको लागि छुट्टै व्यवस्था किन चाहिएको?
छुट्टै एउटै कार्यविधिमा एकै ठाउँमा छ होइन। के अरे जनप्रतिनिधि कर्मचारी
प्रश्न त त्यो क्याटेगोरी नै किन चाहिएको? जनप्रतिनिधिको छोरा अनाथको क्याटेगोरी चाहिन्छ, ठिक छ। बेसहाराको क्याटेगोरी चाहिन्छ, ठिक छ। अभिभावक नभएको क्याटेगोरी चाहिन्छ, ठिक छ। गरिबको क्याटेगोरी चाहिन्छ, जेहेन्दारको क्याटेगोरी चाहिन्छ, तर जनप्रतिनिधिको क्याटेगोरी किन चाहिन्छ?
त्यही भन्दैछु कि अब म त्यही नगरसभामा अब विभिन्न विषयमा छलफल हुन्छ। यो हुँदाखेरि नगर सदस्यहरू कमसेकम यो कुरा जनप्रतिनिधिलाई पनि एउटा कहीँ कतै सुविधा हाम्रो हामी सधैँ रात दिन समाजको सेवामा खटिरहेको छौँ भने कहीँ न कतै हामीलाई पनि अलिकति समाधान भइदियो भने अझ हामीलाई चाहिँ अब अलिक केही राहत हुन्थ्यो कि भन्ने खालको कुरा आइसके पछाडि अब शिक्षा महाशाखा मार्फत यो चाहिँ यो कुरालाई अलिकति थपेर जानु पऱ्यो, कुरा अलिकति नगर सदस्यहरूको पनि केही कुरा सुन्नु पऱ्यो भन्ने।
भनेपछि नगर सदस्यहरूले, जनप्रतिनिधिहरूले माग गरे, यो चाहिँ
अब केही साथीहरूबाट, सबैबाट होइन, केही साथीहरूबाट
केही साथीहरूबाट माग भयो, त्यसलाई सम्बोधन गरियो, कार्यविधि बनाएर सम्बोधन।
आयो भन्ने छ। त्यसपछि जनप्रतिनिधिलाई पनि यहाँ राखौँ भन्ने खालको बनेको रहेछ। तर के भने अब कार्यपालिका 30औँ कार्यपालिका बैठकबाट अब यो चाहिँ तपाईँको 81 साल 2 महिना 32 गतेको निर्णय नम्बर 2 मा पोखरा महानगरपालिकाको विधान समितिबाट सिफारिस भई आएका तफसिल बमोजिमको कार्यविधिहरू।
कार्यपालिकाले यसमा निर्णय गरेको छ, विधान समितिबाट आएपछि कार्यपालिकाले निर्णय गरेको छ। तर कार्यपालिकाको बैठकमा यो विषय थिँदै थिएन, यो एजेन्डा थिँदै थिएन भनेर महानगरपालिकाकै कार्यपालिका सदस्यहरूले भनिरहेका छन्। यो त महानगरमा फेरि पुरानो रोग हो, कताबाट घुस्छ निर्णय भन्ने कुरा थाहा हुँदैन, यो त पुरानो रोग हो, मणिपाल काण्ड जस्तै त्यो पनि छ। म अहिले यता पनि जान्न, मेरो मुख्य कुरा त यहीँनिर छ। मैले जतिचोटि रिपिट गरे पनि मेरा अरू प्रश्नै छैनन्। जनप्रतिनिधि र कर्मचारीको छोरा भएकै कारणले उसले विशेष सुविधा किन पाउने, अरू नागरिक सरह उसले प्रतिस्पर्धा गर्दा किन हुँदैन?
यो महत्त्वपूर्ण प्रश्न छ। यही कुरा सूचना प्रकाशन भइसके पछाडि जनस्तरबाट नागरिक स्तरबाट यो भएन, यो राम्रो निर्णय भएन भनिसके पछाडि र सोसियल मिडियादेखि लिएर विभिन्न मिडियाबाट कुरा आइसके पछाडि नगर प्रमुखज्यूको निर्देशनमा यो चाहिँ स्थगित, सूचना पनि स्थगित भएको छ। किनभने कतिपय कुराहरू एउटा राम्रोको लागि गरिएको हुँदा पनि त्यसले एउटा फरक खालको इम्प्याक्ट प्रभाव पार्ने र नागरिकको त्यो सकारात्मक चाहिँ नागरिकको निम्ति नहुन सक्छ। यस्ता कुराहरूमा कहिलेकाहीँ हामीले चाहिँ नि अब त्यसलाई फेरि वेट एन्ड सी गरेर हेरेर रिभ्यू गरेर पनि जानुपर्ने हुन्छ।
प्रवक्ताजी, यो गलत थियो, गलत निर्णय थियो यो।
जनप्रतिनिधि अब हेर्दाखेरि समग्रमा जनप्रतिनिधिकै भनेर राख्दाखेरि तपाईँले भने जस्तो नराखिकन समग्रमा राखेको भए जनप्रतिनिधि त्यसमा अठाउँथ्यो भन्ने कुरा त जायज हो।
त्यो कुरा जायज हो, किनभने समग्रतामा जनप्रतिनिधिको छोराछोरी नै अठाउँछ नि त, जनप्रतिनिधि नागरिक पनि हो। त्यो तपाईँको कुरा एकदमै इम्पोर्टेन्ट छ, किनभने जनप्रतिनिधि राख्नु भनेर राख्नुपर्ने अवस्था थिएन अथवा राखियो र अब यो कुरा आइसके पछाडि यो अहिले चाहिँ स्थगित पनि भएको छ र यो परिमार्जन भएर जानुपर्छ भन्ने मेरो पनि बुझाइ हो।
मैले लगभग सबै प्रश्नको उत्तर पाएँ जस्तो लाग्यो कि जनप्रतिनिधि भनेर छुट्टै क्याटेगोराइज तपाईँले राख्नुहुन्छ भने म आउला पत्रकारको क्याटेगोरी राखिदेऊ भनेर राख्नुहुन्छ, अर्को आउला व्यापारीहरूको क्याटेगोरी राखिदेऊ भनेर, व्यापारीहरू पनि गरिब हुन्छन्, पत्रकारहरू पनि गरिब हुन्छन्, सक्नुहुन्छ। अब दोस्रो कुरा, अब लगभग यो अन्तर्वार्ता सक्दा हुन्छ, सकियो। अब एउटा मात्रै कुरा के भने अरूलाई चाहिँ प्राविधिक विषय भन्न भनिएको छ, उच्च शिक्षाको प्राविधिक विषय भन्न भनिएको छ। अरूको क्याटेगोरीमा असहाय हुने त्यो शहीदका छोराछोरी अथवा अरूलाई चाहिँ तिनीहरू चाहिँ उच्च शिक्षाको लागि प्राविधिक विषय जुन भए पनि कार्यविधिमा उल्लेख छ।
कार्यविधिमा त्यो
तर यो जनप्रतिनिधि र कर्मचारीका छोराछोरी चाहिँ डक्टर नै, एमबिबिएस नै, यो चाहिँ के हो? यी दुईटाको फरक के हो? मैले अघि तपाईँलाई प्रश्न गरेको थिएँ नि, यहाँ कोही ठिक्क छ, एमबिबिएसको कोही मान्छे यहाँ ठिक्क छ, उसैको लागि यो कार्यविधि बनाइएको छ र उसैको लागि त्यो सूचना जारी गरिएको छ। स्क्रिप्ट बनाइसक्नु भएको छ, अब त्यो फिल्म कलाकार पनि रेडी छन्, कथा पनि तयार छ, कलाकार पनि तयार छन्, अब नाटक मञ्चन गर्न मात्रै बाँकी छ स्टेजमा।
अपिल चाहिँ यस्तो छ, त्यो कुरा मेरो जानकारीमा छैन। यदि त्यो सत्य हो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ, त्यो नगरपालिकाको लागि पनि दुर्भाग्यपूर्ण हुन्छ र आम नगरवासी महानगरवासीहरूको निमित्त अन्यायपूर्ण हुन्छ। यो
मलाई एउटा तर्क दिन सक्नुहुन्छ, एउटा तर्क दिन सक्नुहुन्छ, अरूको लागि चाहिँ प्राविधिक उच्च शिक्षामा प्राविधिक विषय सबै, तर जनप्रतिनिधि र कर्मचारीका लागि चाहिँ डक्टर नै, एमबिबिएस डक्टर नै, यो किन?
यसमा यस्तो छ, अब यसमा कार्यविधिमा त्यो कुराहरू उल्लेख छ।
यसको कारण किन?
जस्तै यसमा तपाईँलाई म एउटा उदाहरण दिन्छु।
किन त यसको लजिक के हो? यसको लजिक के हो? यसको कारण के हो?
जस्तै यसमा चाहिँ त्यो मात्रै पनि होइन, यसमा किनभने जस्तै हाम्रो शहीद परिवारको भीमसेन दाहालको छोरा चिकित्सा छात्र पढ्दै हुनुहुन्छ उहाँ, होइन? उहाँ चाहिँ अहिले रेगुलर उहाँले गत सालदेखि नै नियमित रूपमा यसको छात्रवृत्ति पाउनुभएको छ। उहाँ पनि यही कार्यविधि अन्तर्गत अट्यायो है। भनेपछि यसले के प्रश्न हुन्छ भने चिकित्सा शास्त्र भनेको अब जनप्रतिनिधि कर्मचारीको लागि मात्रै होइन, त्यो सबैको लागि हुनुपर्छ भन्ने कुरा त्यो व्यवहारिक रूपमा भइ पनि राखेको छ।
अन्यको लागि चाहिँ सबै प्राविधिक विषय, तर जनप्रतिनिधि र कर्मचारीको लागि यो कार्यविधिले यही भन्छ, यसले चिकित्सा शिक्षा एमबिबिएस अध्ययनका लागि छात्रवृत्ति प्रदान गर्ने सम्बन्धी व्यवस्था भन्न भन्छ, ठ्याक्कै छुट्याएर डक्टर नै भनेर भन्नुपर्ने कारण के होला?
होइन, यहाँ जस्तै यसमा पनि तपाईँ के भनेको छ भने मैले अघि भने नि, यसभित्र पनि जस्तै भीमसेन दाहालको छोरा, शहीद भीमसेन दाहालको छोरा त चिकित्सा छात्र पढाएको छ नि त उहाँले,
यो त संशोधित कार्यविधि हो नि, यो त संशोधित हो।
संशोधित हो। त्यसो भएको हुनाले यसमा चाहिँ अब अघि पनि फेरि मैले यसलाई रिपिट गरेँ, त्यसभित्र पनि विपन्न र आर्थिक अवस्था असाध्यै दयनीय भएको हुनुपर्नेछ भनेर उल्लेख गरेको छ।
अब अन्तिम प्रश्न है, यो सूचना तपाईँहरूले स्थगित गर्नुभयो, अर्को सूचना जारी नभइन्जेलसम्मको लागि भनेर मेयरको निर्देशनमा तपाईँहरूले सूचना स्थगित गर्नुभयो, तर तपाईँहरूको कार्यविधि त त्यही छ, कार्यविधि त त्यही छ,
अनि यो सही यो चाहिँ अब जुन यो चाहिँ यो विषय जुन अहिले उठेको छ, यो विषयलाई हामीले सोच्नुपर्छ, रिभ्यू गर्नुपर्छ। कतिपय कुराहरू हामीले गरेका सबै कुराहरू 100% सही छन् भन्ने हुँदैन, कतिपय कुराहरू हामी जनताको म्यान्डेट लिएर जानुपर्ने हुन्छ धेरै कुराहरू। त्यसोमा जनस्तरबाट यसको विरोध हुँदाहुँदै हामीले फेरि यसलाई नै चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने हुँदैन। यसमा कतिपय कुराहरू संशोधन गर्नुपर्छ भने गरेर जानुपर्छ भन्ने कुरा हो, पर्छ।
यसलाई सच्याउनुपर्छ।
हजुर, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। यहाँ सँगसँगै सत्य कुरा एउटा के हो भने पोखरा महानगरपालिकामा कार्यरत सबै कर्मचारी र सबै जनप्रतिनिधिहरू सम्पन्न छैनन्, हुँदैनन्। महानगरपालिकामा कार्यरत बहालवाला जनप्रतिनिधि र कर्मचारीहरूका सन्तानहरू वास्तवमै गरिब छन्, जेहेन्दार छन् र मेहनती छन्, छात्रवृत्ति हासिल गर्न सक्ने छन् भने, दिनुपर्ने छन् भने महानगरपालिकाले त्यस्तालाई छात्रवृत्ति प्रदान गरोस्। तर राज्यले विभेदकारी असमान नीति लिन सक्दैन। जनताका छोराछोरीहरू त्यो क्याटेगोरीमा पर्दै नपर्ने गरेर जनताको छोराछोरी चाहे जतिसुकै गरिब होस्, जतिसुकै जेहेन्दार होस्, उसले नपाइकन त्यो पाउनको लागि कर्मचारी र जनप्रतिनिधिकै सन्तान हुनुपर्ने गरेर जुन कानुन बनाइएको छ यो विभेदकारी छ। राज्यले असमान वितरण गर्नु हुँदैन। असमान वितरण, कोही मान्छे होचो छ, कोही अल्को छ, होचोलाई अल्को सरह बनाउने भनेर होचोलाई बढी प्राथमिकता दिन राज्यले सक्छ, त्यसलाई समावेशिता पनि भन्न सकिएला भनिन्छ। तर एउटा अल्को छ, एउटा होचो छ, अर्को त्यहाँभन्दा पनि होचो छ, तर त्यो त्यहाँभन्दा पनि होचो, सबैभन्दा होचोले सुविधा नपाउने, तर त्यो बिचको होचो जो पर्टिकुलर कर्मचारी र जनप्रतिनिधिको सन्तान भएकै कारणले त्यो तल्लोले सुविधा नपाइकन, सबैभन्दा होचोले सुविधा नपाइकन उसले सुविधा पाउने भन्ने कुरा समावेशी हुन सक्दैन, समान वितरण हुन सक्दैन। जनताका छोराछोरीले पनि छात्रवृत्ति पाउन्, गरिब जेहेन्दारले, कर्मचारी र जनप्रतिनिधिका छोराछोरीहरूले पनि छात्रवृत्ति पाउन्। सबैको लागि खुल्ला गरिएको छात्रवृत्तिमा कर्मचारीका छोराछोरीहरू सहभागी हुनु हुँदैन, तिनलाई दिनु हुँदैन भनेर कतै भनिएको छैन, भनिँदैन। जनप्रतिनिधिका छोराछोरी भएको कारणले गर्दा छात्रवृत्ति पाउनबाट वञ्चित हुनुपर्ने कहीँ हुँदैन। भनेपछि यो विभेदकारी कानुन किन बनाउँछ महानगरपालिकाले? महानगरपालिकाले त्यो सूचना तत्कालको लागि स्थगित गरेको भनेर भनेको छ। यसलाई महानगरपालिका यहाँबाट ब्याक भएको भनेर भनिएको छ। अर्को सूचना जारी नभएसम्मको लागि मेयरको निर्देशनमा सूचना जारी भएको छ, यो स्थगित गरियो भनेर। सूचना स्थगित गरिएको छ, तर कानुन जस्ताको तस्तै छ। कानुन नै भएपछि, कानुन नै बनाएपछि त कार्यान्वयन गर्नु पर्यो। महानगरपालिकाले अब सूचना मात्रै स्थगित गरेर बस्छ कि हतार हतार गरेर जनप्रतिनिधि र कर्मचारीका छोराछोरीहरूलाई डाक्टर पढाउनकै लागि कानुन जुन परिवर्तन गरेको थियो त्यसलाई फेरि परिवर्तन गर्छ? यो प्रतीक्षाको विषय छ। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी काठमाडौँ।
तुलसी मालिस तेल 16 जडीबुटीको मिश्रण भएको आयुर्वेदिक तुलसी पत्र पोटली स्वेदन सर्वत्र बजारमा उपलब्ध छ। खुद्रा तथा होलसेल मूल्यका लागि सम्पर्क तुलसी मालिस कम्बो प्याक 9801363936, 9801363937, मित्र पार्क, काठमाडौँ।